Sponsored by.
मेरो सपना स्पष्ट छ।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामी विश्वभरि कोरोना सन्तासका बीचमा पनि नेपालमा अब बजेट सेसन सुरु हुनेवाला छ र त्यस कारणले आज हामीले यो विश्वव्यापी देखिएको आर्थिक मन्दी, नेपालका तीनवटा सरकारमा तीनवटा वर्षमा एउटै अर्थमन्त्रीले बजेट पेश गर्दै हुनुहुन्छ। यो धेरै लामो समयपछिको ब्रेक थ्रु समेत पनि हो र सँगसँगै पहिलो र दोस्रो वर्षमा जे जस्ता खालका आर्थिक प्रगतिहरू थिए र योजनाहरू थिए र आर्थिक सूचकाङ्कहरू थिए, त्यसलाई यो चालु आर्थिक वर्षमा विश्वव्यापी देखिएको कोरोना सन्तास र यो कोरोना महामारीका कारणले कति धेरै ठुलो क्षति पुर्याउनेछ, हान्नेछ वा हाम्रो गतिलाई कुन रूपमा धीमा बनाउनेछ भन्ने विषयमा प्रि बजेट छलफलको सुरुवात गर्दैछौँ माननीय अर्थमन्त्रीज्यूसँग। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले सुरुमै भने अब तपाईँ एउटा भाग्यमानी त्यस्तो धेरै लामो समयपछिको अर्थमन्त्री हो कि लगातार तेस्रो पटक बजेट पेश गर्न पाउने, त्यही पनि ठुलो कुरा भइसक्यो। जसरी प्रधानमन्त्रीले 2 वर्ष सरकार चल्नु नै ठुलो कुरा भइसक्यो भने जस्तै त्यस्तो मान्नुपर्ने सूचका परिवेश हाम्रो थियो। त्यो विरासतलाई हामीले तोडेका छौँ र पहिलो र दोस्रो वर्षका आर्थिक प्रगति सूचकाङ्कहरू अनेक पूर्ववत खराब लिगेसीका कन्ट्रोभर्सीहरूका बावजुद अत्यन्त सकारात्मक ढङ्गले अगाडि बढेको थियो र एउटा उत्साहजनक अवस्थामा थियो र अन्तर्राष्ट्रिय समुदाय पनि नेपाल सरकारको पक्षमा थियो। यद्यपि त्यहाँ पनि प्रश्नहरू थिए, विवादहरू थिए र त्यसैको जगमा आज तपाईँ तेस्रो वर्षको यो चालु आर्थिक वर्षको बजेट बनाउने सोचिरहेका विषयमा पहिलो र दोस्रो वर्षमा के भयो भन्ने अलिकति हामीले छलफल गरिसकेपछि त्यसमा आउनेछौँ। र डाक्टर साहबलाई के लाग्छ कि यहाँले 2075 साल 75-76 को बजेट बनाउँदै गर्दाखेरि निकै ठुलो उत्साह, चाप र दबाव थियो। उत्साह यस कारणले थियो त दुई तिहाई बहुमत प्राप्त कम्युनिस्ट पार्टीको सरकार थियो, त्यो विरलै हुने भनिएको सरकार थियो। चाप यस कारणले थियो कि झन्डै 30 वर्षदेखिको खराब लिगेसी तपाईँको काँधमा आइपुगेको थियो र यो सरकारको काँधमा आइपुगेको थियो। राम्रो के थियो अर्को भने अन्तर्राष्ट्रिय समुदायले नेपालमा अब स्थिर सरकार छ, नेपालमा लगानी गर्न सकिन्छ, नेपालको सरकारलाई विश्वास गर्न सकिन्छ कि नेपालको सरकारले लिएका निर्णयहरूमा रातोरात वा 6 महिनामा 9 महिना परिवर्तन हुने वा बेवारिसे पर्दैनन् भन्ने जस्तो परिवेशमा थियो र सँगसँगै पार्टीभित्रको सङ्क्रमणकालको असर आफ्नो ठाउँमा छँदै थियो। त्यस्तो बेलामा यहाँले बजेट बनाउनु भयो। अहिले फर्केर हेर्दाखेरि 75-76 सालको अथवा 75 सालको बजेटका उपलब्धिहरूलाई एउटा त प्रधानमन्त्रीले भन्ने कानुन निर्माण, नीतिगत संरचना यी आफ्नो ठाउँमा छन्, आर्थिक सूचकाङ्कहरूले आर्थिक संरचना बनाउने कारणले 75को बजेटका उपलब्धिलाई यहाँले कसरी समराइज गर्न चाहनुहुन्छ?
मैले समग्रमा 2 वर्ष, सरकारका 2 वर्ष र आर्थिक वर्षको हिसाबले फेरि दुईटै आर्थिक वर्षको समीक्षा गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ हामीले यो दुई आर्थिक वर्षमा अघि तपाईँले दुई तिहाईको सरकार भन्नुभयो नि, दुई तिहाईको सरकार भएकै कारणले हामीले वित्तीय सङ्घीयता कार्यान्वयन गर्ने सबै कानुनहरू, दर्जनौँ दर्जन कानुनहरू निर्माण गर्न सक्यौँ छोटो अवधिमा। सरकारको पार्लियामेन्टमा सजिलो सहज बहुमत हुँदाखेरि यति धेरै निजी क्षेत्रसँग सम्बन्धित कानुनहरू, यति धेरै सरकारका वित्तीय पारदर्शिता र सुशासन सम्बन्धी कानुनहरू र यति धेरै संविधानसँग बाजिएका कानुनहरू परिमार्जन गर्न सक्यौँ। त्यसलाई हामीले त्यो पहिलो वर्ष आधार वर्षको रूपमा बिर्सने कुरा होइन।
को
दोस्रो कुरा आर्थिक अनुशासन, जुन कुरो मैले श्वेतपत्रमा केही कुराहरू भनेका थिएँ, आर्थिक जग हामीले रूपान्तरित गर्नु थियो।
मा बस्ने कुरा हो।
त्यसमा आर्थिक वृद्धिको संरचना परिवर्तन गर्नु थियो, त्यसमा हामीले हाम्रो राजस्वको संरचना परिवर्तन गर्नु थियो, त्यसै गरी हामीले हाम्रो आयातको संरचना र व्यापारको संरचनामा परिवर्तन गर्नु थियो। अनि भयावह तस्बिर प्रस्तुत गरिन्थ्यो। यद्यपि नेपालको भुक्तानी स्थिति त्यति अप्ठ्यारो होइन, अलिकति घाटामा थियो, तर भयावह दृश्य दिनै पछि व्यापार घाटा यति भनेर हेडलाइन न्युज बन्थे सञ्चार माध्यममा, अहिले त त्यो छैन नि। 2 वर्ष यता हेर्ने हो भने निर्यात बढेर जाने, अनावश्यक आयात,
घट्दै जाने,
विलासिताका आयात हामीले व्यवस्थित गर्दै लग्यौँ र अहिलेसम्म हाम्रो बाह्य व्यापार सन्तुलनको अवस्थामा छ र भुक्तानी सन्तुलन पोहोरदेखि अहिलेसम्म सन्तुलनमा आएको, यो एउटा बुझ्नुपर्छ। अर्को विषय मूल्यवृद्धि यति भयो, मूल्यवृद्धि उति भयो, जतिसुकै भने पनि हामीले औसतमा हेर्नुपर्छ। कहिले प्याजको या कहिले लसुनको मूल्यवृद्धि भयो भनेर त्यसरी हेरेर हुँदैन।
सबैलाई एउटा डालोमा हालेर।
सबै डालोमा हेर्ने हो भने मूल्यवृद्धि 5% को हाराहारीमा रहेको छ। नेपालको औसत मूल्यवृद्धि नै 8% हो। तपाईँले एक दशकको हेर्नुभयो भने 7.5-8% को मूल्यवृद्धि हुन्छ। हामीले 5%मा सीमित गर्न सक्यौँ। यो वर्षमा 6.5सम्म पुग्ला भन्ने छ। समग्रमा मूल्य व्यवस्थित छ र एउटा सीमाभित्रै छ। केही खास खास वस्तुको मूल्य बढी छ, तर समग्रमा केही वस्तुको मूल्य घटेको पनि छ। त्यसो हुनाले मूल्य पनि व्यवस्थित छ। मैले अघि भनिहालेँ, व्यापार घाटा हाम्रो चाहिँ चालु आम्दानी र खर्चको बिचको सन्तुलन मिल्दैछ र भुक्तानी सन्तुलन हुँदै अब हामी विदेशी मुद्रा सञ्चित माथि पुर्याउने अवस्थामा छौँ। बजेट घाटा स्वाभाविक रूपमा तीन तहको सरकार हुँदा खर्चको दबाब हो। खर्चको दबाब भएको कारणले राजस्व त्यति नउठ्दाखेरि केही मात्रामा बजेटमा चाप पर्ने नै स्थिति हो। तर पनि हामीले बजेटलाई व्यवस्थितै गरेर लगेका छौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि विश्व ब्याङ्कले पनि नेपालको समष्टिगत आर्थिक स्थिति सुदृढ छ र नेपालले चाहिँ जुन उच्च आर्थिक वृद्धि राखेको छ त्यो कायम गर्ने आधार बनेको छ भनेर उनीहरूले रिपोर्टमा लेखेकै छन्। कोरोनाभन्दा अगाडिका रिपोर्टहरू हेर्दाखेरि त्यो देखिन्छ। मूलत सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र, साधन स्रोतमा बाँडफाँड का विषयदेखि हाम्रा आफआफ्ना अरू जिम्मेवारीहरूको र दायित्वको बाँडफाँडका कुराहरू पनि मूलत मिलिसकेको स्थिति छ। यो सामान्य कुरा थिएन। यसैको जगबाट हामीले आर्थिक वृद्धि अघिल्लो आर्थिक वर्षमा 7.1% को आर्थिक वृद्धि हासिल गर्न सकेको र त्यो चाहिँ प्रदेशगत रूपमा सन्तुलित ढङ्गले अघि बढेको स्थिति हो। यो आर्थिक वर्षमा हामीले 8.5% को आर्थिक वृद्धि राखेका हौँ। चुनौतीपूर्ण हो त्यो, किनभने हामीले उच्च आर्थिक वृद्धि गरेनौँ भने हामी कहिले मध्यम आय भएको मुलुकमा पुग्ने भनेर हामीले आफैलाई चुनौती दिएर त्यो लक्ष्य राखेको हो। हामी त्यसको नजिक पुग्ने गरी नै हामीले काम गरिराखेकै हौँ। हामीलाई दुई तिनवटा कुराले अलिकति सुरुदेखि नै कृषिमा अलिकति धानको उत्पादनले हामीलाई अलिकति अप्ठ्यारो पार्यो। त्यसपछि निर्माण व्यवसायका केही समस्याहरू हल गर्नलाई केही समय लाग्यो र निर्माण क्षेत्रले, र जनवरी 2020 यता त पर्यटनले हामीलाई, र अहिले चाहिँ कोरोनासँग सम्बन्धित विषय त झन् चर्किएर जाँदाखेरि अप्ठ्यारो परेको छ। तर पनि विश्वका अधिकांश मुलुकको आर्थिक वृद्धि तपाईँले विश्व ब्याङ्कको प्रक्षेपण हेर्नुभयो भने अगाडि ड्यास देख्नुहुन्छ अथवा नकारात्मक देख्नुहुन्छ। छिमेकी मुलुकहरू चीन र भारतको आर्थिक वृद्धि 2% को हाराहारीमा भनिएको छ। हामी 3% भन्दा माथि 3 देखि 4% को बिचको आर्थिक वृद्धि अहिले पनि हासिल गर्छौँ र लकडाउन सिद्धिने बित्तिकै हामी फेरि पुरानो आर्थिक वृद्धिको बाटोमा फर्किन्छौँ। हाम्रा संरचनाहरू केही बिग्रेका छैनन्, खालि मान्छेको आवागमन रोकेको कारणले उत्पादन सम्बन्ध टुटेको मात्रै हो है, यति भन्दैछौँ।
त्यसमा त हामी आउँछौँ।
त अब मलाई के लाग्छ भने अहिलेको हाम्रो समस्या भनेको के चाहिँ अरू गर्न सकिन्थ्यो भन्ने सन्दर्भमा भन्ने हो भने पहिलो कुरो चाहिँ हामीले के बढी गर्न सक्थ्यौँ भने हामीले बजेटमा जति अपेक्षा गरेका छौँ खर्च गर्ने, चालु पुँजीगत दुवै खर्च है, बजेट खर्च भन्छु म, किनभने हाम्रा चालु खर्च पनि कम महत्त्वपूर्ण छैनन्। आयोजनाहरूमा जाने अनुदानदेखि लिएर शिक्षा स्वास्थ्यका खर्चहरू सबै चालु खर्चमा छन् र प्रदेश र स्थानीय तहमा जाने अनुदान पनि चालु खर्चमै छ। त्यसो त्यो खर्च चाहिँ हामीले तीव्र गतिले अघि बढाउन सक्नु पर्थ्यो, जुन हामीले अलि लामो प्रयास गर्दा पनि हाम्रो क्षमताका सीमाहरू रहे। त्यसमा अझै पनि सुधार गर्नुपर्ने छ र सन्तुष्ट हुने ठाउँ छैन। दोस्रो विषय चाहिँ जतिसुकै हामीले अहिले व्यापार घाटा कम गर्छु भने पनि हाम्रो आधार चाहिँ निर्यातको आधार सानो छ, आयातको आधार ठुलो छ। व्यापार घाटा घट्दैछ तर वर्षौँ वर्ष लाग्न सक्छ यसलाई हामीले सन्तुलनमा ल्याउन। त्यसको लागि उत्पादन क्षमता, निर्यात योग्य वस्तुको उत्पादन क्षमता बढाउने कुरामा हामीले थप प्रयास गर्नुपर्नेछ, त्यो पर्याप्त भएको छैन। कोरोनाको सङ्क्रमण हुनुभन्दा अगाडिसम्म 22% को निर्यात वृद्धि थियो, तर त्यो त एक खर्बको कुरा न हो। हामी 13-14 खर्बको त वर्षमा आयात गर्छौँ भनेपछि त यो त सानो अंश मात्रै भयो।
यहाँ अब हामीले निर्यात क्षमता कसरी बढाउने, वस्तु र सेवा दुइटै, वस्तुमा त अब हाम्रा केही लिस्टहरू छन्, सेवामा पर्यटनदेखि लिएर शिक्षा, स्वास्थ्य सेवा, यातायात सेवा, वित्तीय सेवा, यी सबै सेवामा पनि हामीले विदेशी मुद्रा आर्जन गर्न सक्ने गरी अघि बढ्नुपर्नेछ। यो काम पूर्ण भएको छैन। अब चाहिँ हामीले यसमा अघि बढ्नुपर्नेछ। तर फेरि पनि म के भन्छु भने आर्थिक स्थायित्वको हिसाबले, आर्थिक वृद्धिको हिसाबले र आर्थिक सुशासन र अनुशासनको हिसाबले जुन हामीलाई निगरानी गर्ने संस्था निकायहरूले पनि हेरिराखेका छन्, उनीहरूको मूल्याङ्कनको पनि आधारबाट हामीले सन्तुष्ट हुने र अघि बढ्नको लागि उत्साह प्राप्त गर्ने आधारहरू बनेका छन्।
जस्तो यो बिचमा नै भन्यो भने सङ्घ, प्रदेश र स्थानीय तहका बिचको राजस्व स्रोतको बाँडफाँडको कुरा र समन्वयको कुरा, एकातिर पोलिटिकल कुरामा पनि अझै कमी रह्यो भन्ने खालको छ, छुट्टै कुरा भयो जहाँ प्रधानमन्त्रीले एन्सर गर्न सक्ने कुरा भयो। आर्थिक रूपमा भन्यो भने आजको दिनमा हामी आउँदाखेरि सङ्घ, प्रदेश र स्थानीय तहका बिचमा आर्थिक र साधन स्रोतको बाँडफाँड, राजस्वको बाँडफाँड र कर तोक्ने विषयका बिचको विवाद अब समाधान भयो, त्यो सहज एउटा बाटोमा जाने अवस्थामा छ।
मूलभूत रूपमा हो, केही समस्याहरू, केही विषयहरू अहिले पनि अनुत्तरित के भनौँ विधि या कानुन बनि नसकेको विषय छ। रोयल्टीको बाँडफाँड एउटा हो। हामीले तदर्थ विधिबाट बाँडफाँड गरिरहेका छौँ, कानुनै बनाएर त्यो रोयल्टीको बाँडफाँड सिद्ध्याउनु छ, एउटा विषय त्यो छ। दोस्रो विषय के छ भने जनसङ्ख्या र भूगोलको सन्तुलनमा हामीले काम गरेका छौँ, तर जनसङ्ख्या धेरै भएको प्रदेशले जनसङ्ख्यालाई मात्रै आधार बनाऊँ र भूगोल ठुलो भएका प्रदेशहरूले चाहिँ भूगोललाई नै आधार बनाएर गरौँ भन्ने यो एउटा सैद्धान्तिक बहस छ। हामीले त्यसको बिचमा उचित सन्तुलन पनि ल्याइरहेका छौँ। तर यति गर्दा गर्दै पनि विकासको अवस्था, विकासको लागत, त्यहाँ चाहिँ पछौटेपनाको अवस्था, यो सबैलाई हेरेर हाम्रा चाहिँ साधन विनियोजनका विधिहरूलाई अझ परिमार्जित गर्दै लैजानुपर्ने छ, जुन वित्त आयोगले गरिरहेकै छ। करको सन्दर्भमा सुरुमा धेरै दुविधाहरू भए, ती दुविधाहरू अब क्रमशः हल हुँदैछन्। केही दुविधाहरू अहिले पनि छन् र अहिले हामीले आर्थिक ऐनबाट संशोधन गर्नुपर्ने कुराहरू छन्, त्यो हामी समाधान गर्छौँ। अब मात्रै कुरो चाहिँ के हो भने आर्थिक अनुशासनमा रहेर उठाएको स्रोत साधनलाई उचित ढङ्गले प्रतिफलयुक्त हुने गरी परिचालन गर्ने, त्यसमा काहीँ केही समस्याहरू अहिले पनि छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हामीले ल्याएका छौँ। प्रदेश र स्थानीय तहले यसै अनुसारको कानुन नबनाउन्जेल यही कानुन लागू गर्नुपर्ने भनेका छौँ। त्यो कानुन पालना गर्ने स्थिति अघि बढिरहँदा आर्थिक क्षेत्रमा प्रश्न उठेका कतिपय कुराहरू काहीँ अनियमितता भए, काहीँ विधिसम्मत भएनन्, काहीँ समयमा चाहिँ पालिकाहरूले चाहिँ बजेट सेसन चलाएनन्, बजेट सभाबाट पास गरेनन् अथवा विधि अनुसार खर्च गरेनन् भन्ने ठाउँ ठाउँ छिटपुट रूपमा जे घटना देखेका छन् ती छन्। तर यसको बावजुद पनि कार्यान्वयन क्षमता चाहिँ तिनै तहको सरकारमा हामीले बढाउनु पर्नेछ। कार्यकुशलता, त्यो कार्यकुशलता बढाउनलाई प्राविधिक तहमा हाम्रो जनशक्तिको क्षमता बढाउनु छ पहिलो कुरा। त्यो भनेको के भने हाम्रो जनशक्ति त्यही हो, तर हामी खर्च बजेट त बढाएको बढाइछौँ, खास गरी पूर्वाधारको क्षेत्रमा, चाहे त्यो भौतिक पूर्वाधार मन्त्रालयको होस्, चाहे त्यो सहरी विकास होस्, चाहे त्यो ऊर्जाको होस्, चाहे त्यो सङ्घीय मामला र स्थानीय अहिले चाहिँ सामान्य प्रशासन मन्त्रालयबाट हुने कामकै लागि होस्, यहाँ हामीले जनशक्तिको उचित व्यवस्थापन यो विषय छ।
स्थानीय
सामाजिक क्षेत्रमा स्वास्थ्य सेवा कर्मीहरूको धेरै पुरानो दरबन्दी र धेरै पुरानो क्षमताबाट हामी बढेको जनसङ्ख्यालाई गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरा गर्दैछौँ, त्यो पनि हामीले मिलाउनु छ। शिक्षामा के छ भने काहीँ हेर्ने हो भने शिक्षक विद्यार्थी अनुपात 1:1 जस्तो पनि छ, काहीँ हेर्ने हो भने 1:100 पनि छ। अब हामीले पछिल्लोचोटि दरबन्दी मिलान गर्ने भनेर स्थानीय तहमै बढी भएको शिक्षक अर्को कम भएकोमा दरबन्दी मिलान गर्ने, त्यहाँ नभए प्रदेशमा, प्रदेशमा नभए सङ्घमा भनेर भनिएको छ। त्यसलाई कार्यान्वयनमा लगेर यो दरबन्दी मिलाउनु छ र त्यसरी मिलाउँदाखेरि पनि एउटा निश्चित मापदण्डभित्रको शिक्षक विद्यार्थी अनुपात नमिल्ने भयो भने त्यहाँ शिक्षकहरू पनि थप गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसै गरी प्रदेश र स्थानीय तहमा थप जनशक्ति चाहिने व्यवस्था गर्नु छ। यो सबै अहिलेको चुनौती भनेको चाहिँ साधन स्रोत भनिरहँदा वित्तीय मात्रै होइन, जनशक्ति व्यवस्थापनमा पनि जोड गरेर जानुपर्नेछ। अबका नीति कार्यक्रमहरूमा यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
यो 2 वर्षको बजेट कार्यान्वयन हेरिसक्दाखेरि डाक्टर साहबलाई के लाग्यो अब हाम्रा स्थानीय तहदेखि सङ्घसम्मका संरचनाहरू, कर्मचारी प्रशासनदेखि सबै संरचनाहरू यो नयाँ परिवर्तित परिस्थिति अनुसार काम गर्नका लागि ढालिसकेको ठान्नुहुन्छ?
पूर्ण त छैन, पूर्ण त छैन। किन छैन भने हाम्रो कर्मचारी तन्त्र नेपाल सरकारको हिजो चाहिँ नेपाल सरकारको छातामा काम गर्न तयार गरिएको, हामीले स्थानीय तहमा उहाँहरूलाई समायोजन त गऱ्यौँ, तर त्यो समायोजन चाहिँ मा कतिको चित्त बुझाइ नहुन पनि सक्छ।
एकीकृत र युनिटरी
उत्प्रेरित भएन भने समायोजन सफल भयो मात्रै भनेर हुँदैन, उत्प्रेरणा भयो कि भएन भन्ने विषय हामीले थप हेर्नुपर्ने विषय छ।
हुँदैन।
अर्को चाहिँ स्थानीय तह या प्रदेशका आफ्ना कर्मचारी र सङ्घबाट जाने कर्मचारीको बिचको उचित तालमेल पनि मिलाउनु छ र स्थानीय तहले खास गरी हामीले नै हाम्रो कर्मचारी संयन्त्र बनाउनुपर्छ, लेखादेखि राजस्वसम्मका कर्मचारी भन्ने पनि एक किसिमको बुझाइ छ। अर्को थरी सुशासनको लागि र अनुशासन कायम, वित्तीय अनुशासन कायम गर्नको लागि केही यस्ता कर्मचारी चाहिँ सङ्घबाटै परिचालित गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसमा पनि हामीले अलिकति विषयहरू मिलाउनु पर्ने छ। अर्को चाहिँ हाम्रो जनप्रतिनिधिहरू हामी सबैलाई आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व, हाम्रा चाहिँ प्रचलित कानुनहरूको बारेमा हामीले निरन्तर अध्ययन र चाहिँ आवश्यक परे नयाँ कानुन या भएका कानुनहरूको चाहिँ पर्याप्त अध्ययन गर्नुपर्नेछ। न्यायिक समितिहरू जो स्थानीय तहमा क्रियाशील छन् त्यहाँ क्षमता बढाउने र त्यहाँ चाहिँ अझ बढी जनशक्ति र चाहिँ स्रोत साधनले सम्पन्न गराउनु पर्ने विषय पनि त्यहाँ अझै पनि पर्याप्त भएको छैन। त्यसै गरी निजी क्षेत्रलाई परिचालन गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा, गैर सरकारी क्षेत्रसँग सहकार्य गर्ने कुरामा पनि अझै हामीले प्रयास गर्नुपर्नेछ। काहीँ कतै हामीलाई के लागे पनि हुनसक्छ भने यो हामी स्थानीय सरकार हौँ, हामी प्रदेश सरकार हौँ, हामीले नै सबै चिज गर्ने हो र चाहिँ अरू हाम्रा चाहिँ विकासका साझेदारहरू, सहकार्य गर्ने संस्थाहरू चाहिँदैनन् भन्ने लाग्न पनि सक्छ। यद्यपि त्यस्तो लागेको छैन। काहीँ कतै त्यस्तो भान देखिएको छ भने उहाँहरूलाई हामीले सँगसँगै हाम्रो विकासको एजेन्डामा कसरी लिएर जाने, यसमा थप हामीले सक्रियता लिनुपर्ने र त्यस सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। यो नागरिक समाजका संस्थाहरू, सहकारी संस्थाहरू र निजी क्षेत्रका संस्थाहरूलाई परिचालन गर्ने क्रममा अझै पनि केही अन्यलहरू यसमा छ। निजी क्षेत्रका उद्योगहरूको सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तहको बिचमा केही करहरू, खास गरी दर्ता अथवा प्रदूषण शुल्क या विकास शुल्क, यस्ता केही शुल्कहरूको विषयमा कसले के गर्ने भन्ने विषयहरू पनि अलिअलि छलफलमा छन्। यी कुराहरू पनि हल गर्दै जानु छ। तर एउटा कुरा के हो भने हामीले यति छोटो अवधिमा यति धेरै संहिता कार्यान्वयन सम्बन्धी गर्नुपर्ने कामहरू जसरी गऱ्यौँ त्यो चाहिँ मलाई लाग्छ सानातिना यी छिटफुटका घटनाहरूबाट छोपिँदैन, त्यो सफलताको बाटोमा छ। त्यसले हामी एउटा ठुलो बहस विवाद हुन्छ कि स्रोतको विषयमा झगडा हुन्छ कि भन्ने अवस्थाबाट चाहिँ हामी धेरै माथि उठिसकेका छौँ। त्यो चाहिँ राम्रो बाटो छ।
जस्तो पहिलो वर्षलाई आर्थिक समृद्धिको आधार वर्ष भनियो र अगाडि डाक्टर साहबले पनि भन्नुभयो कि त्यसलाई कसैले पनि क्वेसन गर्न सकेन, त्यो आधार वर्ष थियो भन्ने कुरालाई साँच्चीकै आधार वर्ष भयो। झन्डै 5 दर्जनभन्दा बढी नयाँ कानुन बन्नु, झन्डै 100वटाभन्दा बढी नमिलेका कानुनहरूमा परिमार्जन र संशोधन हुनु र यो ट्र्याकमा आउनु धेरै उपलब्धिमूलक थियो आर्थिक क्षेत्रका हिसाबले हेर्दाखेरि र अरू क्षेत्रका हिसाबले हेर्दाखेरि पनि। तर पछिल्लो 76को बजेटमा आइसक्दाखेरि तपाईँले लगानी सम्मेलन पनि गरिसक्नु भएको थियो, नेपालमा ठुला परियोजनाहरूमा लगानीको कमिटमेन्ट पनि आएको थियो। तर यो कोरोना त अब हामी कहाँ जनवरीबाट सुरु भयो भनौँ, हामी कहाँ डिसेम्बरसम्म नयाँ बजेट कार्यान्वयन भएको 6 महिनासम्ममा आउँदाखेरि समग्रमा 20 देखि 25% बढी पुँजीगत खर्च हुन नसक्ने अवस्थाले हाम्रो राज्यको क्षमता भएन। राज्यको क्षमता भन्नुको कर्मचारी प्रशासन अगाडि जे विषयमा हामीले कुरा गऱ्यौँ त्यसको क्षमता अभिवृद्धि भएन वा उत्प्रेरित भएनन् वा पार्टीभित्रको आन्तरिक सङ्क्रमणकालले मात्र, मैले अरू केही पनि क्वाइन नगरिकन भन्छु, त्यसले यीमध्ये के कारणले चाहिँ नि डिस्टर्ब गर्यो अथवा डाक्टर साहबलाई छुट्टै के लागेको छ?
होइन, यसमा राजनीतिक रूपमा त अलिअलि मन्त्री परिषद हेरफेरको कुरा थियो, त्योभन्दा धेरै विषय थिएन त्यतिखेर। महत्त्वपूर्ण कुरा चाहिँ स्थायी सरकार संरचनाको जे हो कर्मचारी तन्त्र, हाम्रो कर्मचारी तन्त्र ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्ने त्यो जोखिम लिन सक्ने मनोवृत्तिमा छैन।
क्यापासिटी।
हेर्नुहोस्, यो हामीले बुझ्नुपर्छ। सम्भवतः असल काम गर्नेलाई राज्यले संरक्षण गर्न नसक्ने स्थिति बनेर हो या हाम्रा विधिहरू पर्याप्त नभएर हो या जनशक्तिको अभाव हो। जनशक्ति अभाव त मैले अघि भनिसकेँ, यो चाहिँ हो नै।
हो हो हो।
फेरि 15-20 वर्ष अगाडिको इन्जिनियर लिएर अनि त्यतिखेरको भन्दा 10 गुणा ठुलो बजेट हामी कार्यान्वयन गर्न खोज्दैछौँ अहिले, त्यो चाहिँ हो। त्यसमा अर्को एउटा पाटो छ, दात्री निकायहरूको सहयोगको पाटो छ। केही शर्तहरू पालना गर्ने कुरा, पुरा गर्ने कुरामा हामी अलिकति पछाडि परेर पनि अलि समयको ढिलाइको कारणले पनि केही आयोजनाहरूमा हाम्रो समस्या सिर्जना भएको हो। त्यसो हुनाले मैले सुरुमै स्वीकारेको एउटा विषय के हो भने हाम्रो खर्च गर्ने क्षमतामा चाहिँ अझै पनि सुधार गर्नुपर्ने छ भनिरहेको हो। तर त्यसमा सरकारको या पार्टीभित्रको कुनै विषय योसँग जोडिने विषय होइन।
होइन,
र यसै पनि अघिल्लो वर्षको भन्दा धेरै बढ्न नसकेको, वृद्धि दर धेरै हुन नसकेको स्थिति चाहिँ हो। र माघ फागुनमा जाँदाखेरि धेरै उल्लेख्य प्रगति भइसकेकै स्थिति हो। 12% भन्दा माथिको वृद्धि भएकै हो। र जति गर्दा पनि हाम्रो एउटा मनोवृत्ति चाहिँ के हो भने अलिकति ढिलो भएपछि मात्रै तात्ने चाहिँ हाम्रो मनोवृत्ति हो।
अन्तिममा गएर गर्ने हो
काम भए पनि भुक्तानी ढिलो दिने मनोवृत्ति पनि हाम्रो हो। र सार्वजनिक खरिद ऐनको नियमावलीको विषयलाई लिएर अलिकति माथापच्ची गर्नु परेको विषय चाहिँ यो वर्ष अलिकति हाम्रो लागि पनि त्यति सजिलो विषय रहेन। हामीले निर्माणमा सुशासन पनि कायम गर्नुपर्ने, समयमा काम सम्पन्न गरौँ पनि भन्नुपर्ने र निर्माण व्यवसायका चासो पनि सम्बोधन गर्नुपर्ने, यो चाहिँ काहीँ न काहीँ तालमेल मिल्न कठिन भयो। यति भनिरहँदा पनि हामीले चालु वर्षको अर्धवार्षिक समीक्षा गर्दाखेरि नै हामीले जे भनेका छौँ कि हाम्रो खर्चको क्षमता अझै पुगेको छैन र बढाउनु पर्ने छ भने त्यही कुरो नै हो। अब अहिले त कोरोनाको सङ्क्रमणको जोखिम बढिसकेपछि के आयोजनाहरू अहिले निष्क्रिय र निर्माण नहुने अवस्थामा छन्।
अवस्थामा पेन्डिङमा।
त्यसले गर्दाखेरि स्रोत पनि कम भएको, तर भएको स्रोत पनि आयोजना सम्पन्न गर्नेतर्फ लान नसकेको स्थिति छ। त्यसमा हामीले पछिल्लो चरणमा एउटा निर्णय गरेका छौँ, केही निर्माण कार्यहरूको काम सुचारू राख्ने भनेर, खास गरी आइसोलेटेड ठाउँमा र मजदुरहरूलाई चाहिँ सुरक्षित ढङ्गले आफ्नै निर्माण परिसरमै राखेर काम गराउन सक्ने भनिएको छ। त्यसले गर्दाखेरि केही आयोजनाहरू सुचारू नै छन्, तर त्यति हुँदाहुँदै पनि निर्माण सामग्रीको आपूर्ति र अरू केही लजिस्टिक्सले अलिअलि समस्या चाहिँ फेरि पनि परेको छ। र अहिले हामी उच्चस्तरीय समन्वय समितिमा यस्ता आयोजनाहरूमा निर्माण सामग्रीको सुमधुर आपूर्तिको व्यवस्था गर्नको लागि नै सहजीकरण गर्ने काम गरिरहेका छौँ। त्यसो हुनाले हामीले हाम्रो लक्ष्यअनुसार त खर्च गर्न सकिन्न बजेटको, तर पनि साह्रै निराशाजनक स्थिति चाहिँ हुँदैन भन्न सक्छु मैले।
जस्तो यस्तोमा डाक्टर साहब, जुन 2 वर्ष यहाँले बजेट कार्यान्वयन कम्प्लिट गर्दै गर्दाखेरि यहाँले पनि सुन्नुभयो होला, देख्नुभयो होला कि तथ्य तथ्याङ्क र हाम्रो जस्तो डेमोक्रेसीमा आम मान्छेले बुझ्ने बुझाइ पर्सेप्सन, फ्याक्ट र पर्सेप्सनका बिचको निकै ठुलो ग्याप जस्तो देखिन्छ कि तपाईँहरूले सरकारले अगाडि सारेका तथ्यहरूलाई चुनौती दिन सक्ने खासै अर्को तथ्य भेटिँदैन, देखिँदैन। उही फेक रूपमा कसैले ब्लाइन्डली चाहिँ कसैले नेपालमा यस्तो हुन्छ अरे भनेर ज्योतिषी भविष्यवाणी गरिदिए जस्तो गरिदिने कुरा बाहेक देखिँदैन। तर आम पिपुलको नजरमा पर्सेप्सन फेरि एउटा हाम्रो जस्तो डेमोक्रेसीमा विचित्र के पर्दो रहेछ भने सबभन्दा धेरै चाहिँ खराब छ, खराब छ, खराब छ वा राम्रो छ, राम्रो छ, राम्रो छ भनेपछि त्यही नै मनोवृत्ति लिएर बस्ने रहेछ। र त्यसलाई पछिल्लो पटकको स्थानीय र प्रदेश तहको र प्रतिनिधि सभा तहको जुन उपचुनावहरू भए झन् 50-52वटा ठाउँमा, वडादेखि प्रतिनिधि सभाको त एउटा थियो, त्यहाँ कुनै कुरा भएन, त्यसका केही सत्तारूढ दलका लागि नेगेटिभ रिजल्टहरू आए। खास गरिकन धरान चितवनको पार्टीको अध्यक्षले चुनाव जितेको ठाउँको एउटाको वडा र यहीँ नजिकैको भनेको अघिल्लो पटक नेकपाल जितेको भक्तपुरको प्रदेशको, टिपिकल्ली भन्दाखेरि यस्ता कुराले पर्सेप्सन र फ्याक्टका बिचमा अथवा तथ्याङ्क र आम मान्छेको बुझाइका बिचमा यो ग्याप किन हुँदो रहेछ?
पहिलो चाहिँ चुनावको नतिजाको प्रसङ्ग उठाइहाल्नुभयो। हाम्रा आन्तरिक केही तालमेल नमिलेका कुराहरू पनि त्यहाँ प्रमुख थिए। दोस्रो केही बुझाइका कुराहरू पनि होलान्।
बुझाइको सन्दर्भमा आम बुझाइ अहिले कस्तो छ भने सरकारले सबै किसिमको सेवाहरू चाहिँ सबै नागरिकलाई सित्तैमा पुर्याइदियोस्, कर पनि तिर्नु नपरोस्, मुलुकले ऋण पनि नलियोस्, यो त हुँदैन। त्यसो हुनाले यो बुझाइ चाहिँ व्यवहारिक होइन। हामीले जनतालाई के बुझाउन सक्नुपर्छ भने तपाईँहरूले कर नतिरी स्थानीय विकास हुँदैन या ऋण नलिकन विकास हुँदैन। त्यो भनिरहँदा हामीले अर्को के चाहिँ भन्नुपर्छ भने तपाईँहरूले तिरेको करको हामी यसरी उपयोग गर्दैछौँ, यहाँ उपयोग हुँदैछ, तपाईँ यसरी लाभान्वित हुनुहुँदैछ। त्यहाँनिर कम्युनिकेसन अलि नपुगेको हुनसक्छ एउटा कुरो। दोस्रो कुरो अलिकति आलोचना र अलिकति पर्सेप्सन क्रिएट गर्ने कुरा चाहिँ काठमाडौँ सेन्ट्रिक पनि छ।
इलाइट क्लासमा सो कल्ड
काठमाडौँ सेन्ट्रिक यो धारणाले हामीलाई अलिकति कहिलेकाहीँ ओभरवेल्म नै गर्न खोज्छ र कहिलेकाहीँ हामीलाई अलि ल्युर अवे भन्छ नि, क्यारी अवे गराउन खोज्छ। यसमा हामीले विचार गर्नुपर्छ। खास गरी स्थानीय तहमा भएका विकास निर्माणका कामहरू केही अपवादलाई छोड्ने हो भने मैले कतिपय यस्ता स्थानीय तहहरू देखेका छौँ जसले अब हाम्रो चाहिँ स्थानीय तहमा कुनै पनि घर छैन जसमा बाटो नपुगेको होस् पनि भन्नुभएको छ, कुनै पनि यस्तो घर छैन जहाँ बिजुली नपुगेको होस् भन्न थाल्नु भएको छ, कुनै एउटा घर छैन जहाँ विद्युत नपुगेको होस् भन्न थाल्नु भएको छ। अनि कतिपय स्थानीय तहले हाम्रो पालिका अब यही कुरामा आत्मनिर्भर भइसक्यो, अब फेरि हामी यहाँ हुन्छौँ भन्नुभएको छ। फोहोर मैला व्यवस्थापनदेखि लिएर हरियाली गर्नेदेखि लिएर निर्माणसम्ममा उहाँहरू लाग्नुभएको छ। तर यो स्थानीय तहको कथा बनाइदिने, स्टोरी लेखिदिने त फेरि पनि हामी छैनौँ। काठमाडौँमा बसेर जे देखिन्छ, जे अनुभव गरिन्छ त्यसलाई हामीले चाहिँ हाम्रा सोसल मिडिया अथवा प्रिन्ट मिडिया अथवा अरू सञ्चार माध्यमबाट लाने हो।
अथवा मेन स्ट्रिम मिडिया सबैको
त्यसो हुनाले मेरो पहिलो अनुरोध के हो भने तल तल ग्रासरुटबाट भएको विकासको अवस्थालाई एकचोटि हेरौँ। त्यहाँ विकृति छन् भने त्यो पनि हेरौँ, हेरिएको पनि छ। तर विकासको जुन एउटा चाहिँ जिम्मेवारीपूर्वक जनप्रतिनिधिहरूले काम गरिरहनु भएको छ त्यसलाई निरुत्साहित हतोत्साहित हुने गरी हामी कुनै अभिव्यक्ति अलि नगरौँ। उहाँहरूले राम्रो काम गरिरहनु भएको छ अधिकांशले। त्यसैको कारणले हो हामीले उच्च आर्थिक वृद्धि हासिल गर्न सकेको। स्थानीय तहको विकास निर्माणले सिर्जना गरेको आर्थिक क्रियाकलाप हो। हामीले धेरै उद्योग यो वर्ष खोल्यौँ, धेरै कारखाना चलाइहाल्यौँ भनेका छैनौँ नि। हामीले बल्ल अस्ति मङ्सिर पुस माघसम्म 1 खर्बभन्दा बढी विदेशी लगानीको सहमति स्वीकृति दिइसकेका छौँ भनेका छौँ। आएर रोजगारी नै सिर्जना भइसकेको, उत्पादनै बढिसकेको स्थिति त फेरि पनि होइन। तर तपाईँले लगानी सम्मेलनको कुरा जोडिसक्नुभएको हुनाले भयो नि त। अब अहिले 12-13 खर्बको त प्रतिबद्धता आइ नै सकेको छ र 1 खर्बभन्दा बढीको त सम्झौतै भइसकेको छ नि त। त्यो पनि त एउटा राम्रो कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्टहरूलाई विदेशी लगानीकर्ताले पत्याउँदैनन्, दात्री निकायले पनि पत्याउँदैनन्, एउटा गीत त गाइन्थ्यो नि, त्यो त हल भयो नि, होइन?
इग्नोर गर्छ।
अहिले कोभिडकै सन्दर्भमा करिब करिब हामीले चालु वर्षकै लागि झन्डै झन्डै 1 खर्ब जतिको स्रोत परिचालन गरिसकेका छौँ। हाम्रो चुनौती भनेको अब त्यो खर्च गर्ने क्षमता, फेरि अघि तपाईँले भनेकै कुरामा मेरो पनि कुरा के हो भने त्यहाँनिर चाहिँ हामीले सुधार गर्नै पर्छ। अब अहिले हाम्रो साथीहरू भन्नुहुन्छ त्यत्रो सहायता छ तर हामी त खर्चै गर्न सक्दैनौँ। खर्च गर्न सक्दैनौँ भने विकासको प्रक्रियामा हामी पछि पर्छौँ, होइन? त्यो त चुनौती हो नि। खर्च गर्ने गरी उचित ढङ्गले खर्च गर्ने क्षमता त हामीले बढाउनै पर्यो। त्यसको लागि कर्मचारी दरबन्दी, प्राविधिकको दरबन्दी, उपकरणहरू के के गर्नुपर्ने हो त्यो गर्न अर्थ मन्त्रालय तयार छ। तर यहाँनिर हाम्रो क्षमतै छैन भनेर बस्ने समय अब होइन, क्षमता बढाएर जाने कुरा हो। त्यसैले मलाई समग्रमा के लाग्छ भने अब हामीले यो भनिरहँदाखेरि निजी क्षेत्रलाई हामीले कति कन्फिडेन्समा लिन सकेका छौँ, कति आर्थिक वृद्धिको लागि उहाँहरूलाई चाहिँ सहकार्य गर्न सकेका छौँ भन्ने कुरामा हामीले निरन्तर संवाद, निरन्तर नीतिगत रूपमा चाहिँ एउटा सहकार्य र अप्ठ्याराहरू फुकाउने कुराहरूमा गइरहेका छौँ। आउँदो नीति कार्यक्रम बजेटबाट अहिलेसम्म सुधारको प्रयासमा भएको उपलब्धि अब गर्नुपर्ने बाँकी कुराहरूमा हामी जानुपर्छ र हामी सरकार एक्लैले हामी उच्च आर्थिक वृद्धिको बाटोमा जान सक्दैनौँ। निजी क्षेत्रलाई लैजानै पर्छ, उहाँहरूलाई विश्वासमा लिनै पर्छ। त्यसको लागि हामी पारदर्शी र हामीले वस्तुगत ढङ्गले उहाँहरूसँग सहकार्य गर्ने एउटा मोडालिटी चाहिँ अझ विकास गर्दै अघि बढ्नुपर्छ।
जस्तो डाक्टर साहब, यहाँ पृष्ठभूमि जाँदाखेरि अब आम मान्छेलाई कि सत्तारूढ दलले झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो, त्यो बेलामा कि देशको यो आर्थिक ड्राइभिङ सिटमा बस्ने मानिस को होला भन्दाखेरि एउटा एक्सपर्ट र धेरै सेक्टरमा झन्डै 25 वर्षदेखि नेपालको आर्थिक नीति योजनाका ठाउँमा बसेर काम गरिसकेको, योजना आयोगको उपाध्यक्ष भएको, राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको व्यक्तित्वलाई संसदमा लिएर आएर यहाँलाई अर्थमन्त्री बनायो सत्तारूढ दलले। तर मैले भने कि हाम्रो जस्तो डेमोक्रेसी, जहाँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा विचित्र हुँदो रहेछ कि त्यसले जस्तो कुरामा जे कुरामा जुनसुकै कुरामा पनि सम्झौता गरेर सबैको साखुल्ले बन्ने डेमोक्रेसी रहेछ हाम्रो जस्तो संसारभरिका थर्ड वर्ल्ड कन्ट्रीका डेमोक्रेसीहरू हेऱ्यो भने यहाँले यति धेरै सुरुदेखि प्राइभेट सेक्टरलाई एपिलिङ गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, तपाईँसँग आएर भेटेर कुरा गर्दाखेरि उनीहरू खुसी नै भएर तपाईँसँग सहमतै भएर बाहिर निस्कन्छन्। तर बन्द कोठाहरूमा बस्दा अनि बाहिर बस्दाखेरि यो फलानु अर्थमन्त्री हुने बेलासम्म केही पनि हुँदैन, अर्थमन्त्रीले कर लगाइदियो, यो गरिदियो, यो मानिदिएन, यो गरिदिएन, ऊ गरिदिएन भन्ने जस्ता कुराहरूको पनि पक्कै पनि तपाईँले भने पनि नभने पनि कुनै न कुनै रूपमा सुन्नुभएको होला। यस्तो परिस्थितिलाई चिर्ने कसरी रहेछ?
यसमा आम रूपमा चाहिँ त्यस्तो बुझाइ होइन। व्यक्ति विशेषलाई कर प्रणालीमा गरिएको सुधारबाट असर परेको हुनसक्छ। जस्तो अब कुनै न कुनै राजनीतिक दबाव या प्रभाव या कुनै न कुनै किसिमको कन्भिन्स गरेर भनौँ न, सरकारकै चित्त बुझाएर भ्याट फिर्ता लिने चलन लामो समयसम्म व्यवसायले गर्नुभयो, भ्याट फिर्ता लिनुभयो, इन्जोय गर्नुभयो।
देखि चल्दै आयो,
अब नपाउने भएपछि त स्वाभाविक रूपमा त्यो हुने भयो।
इरिटेसन बढ्ने भयो।
तर बाँकी जो हुनुहुन्छ, तपाईँले बल्ल हामीलाई प्रतिस्पर्धी व्यावसायिक वातावरण बनाइदिनु भयो, बल्ल हामीले अब चाहिँ प्रतिस्पर्धी भएर काम गर्न पाउने भयौँ भन्ने त्यो मेसेज चाहिँ फेरि प्रेसमा त्यति आउँदैन।
आउँदैन,
तपाईँहरूसँग गुनासो गर्नेले त सुनाउने नै भयो, जसले खुसियाली व्यक्त गरेको छ ऊ त्यति धेरै बाहिर निक्लिएको छैन।
खुसी व्यक्त गर्दैन।
त्यो एउटा विषय छ। अर्को विषय के छ भने कर प्रणालीलाई पारदर्शी बनाउँछु भनिरहँदा, वित्तीय कारोबारलाई पारदर्शी बनाउँछु भनिरहँदा, वित्तीय सुशासन कायम गर्छु भनिरहँदा केही अप्ठ्याराहरू भएका छन्। हामीले पनि महसुस गरेकै कुरा हो। अब जे ऋण लिने हो ब्याङ्कमा, आफ्नो कर कार्यालयमा बुझाउने विवरण पनि त्यही भइदियोस्, हामीले भने त त्यति नै हो।
हो,
यदि त्यो ठिक थियो भने त केही समस्या होइन नि।
केही समस्या होइन।
तर होइन, यो सम्भवै छैन, अब हाम्रो त दुईवटा विवरण नबनाए हुँदैन कसैले भन्नुहुन्छ भने
यो पारदर्शिता भन्ने कुरा कहाँ हुन्छ?
त्यसमा त मैले के गर्न सक्छु होइन। दोस्रो कुरा यो। तेस्रो कुरा व्यावसायिक क्षेत्रभित्रकै द्वन्द्व। आयात रोक्नु पर्यो, आन्तरिक उत्पादन बढाउनु पर्यो, औद्योगिकरण गर्नु पर्यो, भन्सारका दरहरू बढाउनु पर्यो, संरक्षण बढाउनु पर्यो, एउटा तह। महँगा वस्तुहरू पारिदिने आयातलाई भन्सार बढाइदिएर, करका दर बढाइदिएर उपभोक्तालाई मर्का पार्ने, यो त भएन नि। मान्छेले सर्वसुलभमा चाहिँ सामान त किन्न पाउनु पर्यो, यहाँका व्यापारीहरूले बढी दाम लिएर चाहिँ उपभोक्तालाई मार्छन्।
भन्ने भयो।
यसरी चाहिँ उपभोक्ताको चाहिँ भन्दा व्यवसायको मात्रै संरक्षण गरेर हुन्छ त भन्ने तर्क पनि त हुन्छ। त्यसो हुनाले व्यावसायिक क्षेत्रको सबैलाई 100%लाई तपाईँले खुसी पार्न सक्नुहुन्न। आम रूपमा मूलभूत रूपमा व्यावसायिक क्षेत्र सम्पूर्णलाई कस्तो सकारात्मक असर पर्न सक्छ त्यहाँबाट जाने हो। त्यो सकारात्मक असर परुन्जेल चाहिँ कुनै खास व्यक्ति या कुनै खास व्यवसायलाई नकारात्मक पर्न सक्छ भने त्यसमा हामीले त धेरै बहस गर्नै पर्दैन। त्यस्तो स्थिति हो अहिले। र आम रूपमा अहिले स्वस्थ व्यवसायमा धेरै व्यवसायहरू जानुभएको छ।
जस्तो डाक्टर साहब अर्को
अहिले करका स्क्यान्डलहरू अथवा कुनै व्यवसाय के के हो सुन्नै परेको छैन नि, अहिले सुन्नै परेको छैन।
सुन्न कम सुनिन थालेका छन्, सुन्नु परेको छैन। र जस्तो लाग्छ अर्को जस्तो यति ठुलो नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्यो, यति स्थिर सरकार भयो, बलियो सरकार भयो, यद्यपि त्यो पार्टी एकताको प्रक्रिया अझैसम्म पनि सम्पूर्ण रूपमा टुङ्गिएको छैन र कहीँ न कहीँ सत्तारूढ दल सङ्क्रमणकालमा पर्यो र तपाईँलाई त धेरै त्यस्ता कुराले मतलब राख्दैन कि तपाईँले न यो इच्छाएको न चाहेको पद थियो न वा मरिहत्ते गरेको पद थियो कि नेपाल कम्युनिस्ट पार्टीले सत्तारूढ दलले खोजेर आएको एकजना विज्ञ हुनुहुन्थ्यो। तर यद्यपि 2 वर्षसम्मको सहकार्य यति नजिकबाट गरेको संसर्गका कारणले गर्दाखेरि यो जुन पार्टीको नाम जेसुकै भए पनि जुन यो 25-30 वर्षदेखिबाट नेपालमा जे जुन खालको खराब विरासत चल्दै आएको थियो, नाम जेसुकै भए पनि त्यसले कतिको असर गर्दो रहेछ र तपाईँलाई कति असर गर्यो?
पहिलो कुरा त के हुन्छ भने पद प्रमुख होइन, मैले गर्ने काम र मैले दिने सेवा प्रमुख हो भन्यो भने त्यसले असर गर्दैन। व्यक्तिगत महत्वाकांक्षा या व्यक्तिगत अभिष्ट लिएर कुनै मन्त्रालयको मन्त्री हुने हो भने समस्या त पर्छ नै। त्यो नराख्दाखेरि र चाहिँ सही ढङ्गले, विवेकपूर्ण ढङ्गले र बुद्धिमत्तापूर्ण ढङ्गले मुलुकको हितको लागि निर्णय गर्दाखेरि आइपर्ने समस्या भनेको साधारण सामान्य समस्या मात्रै हुन्, त्यो चुनौतीको रूपमा ती रहँदैनन्। यसै पनि मैले तपाईँलाई नै सोध्न चाहेँ, 2 वर्षको बिचमा अर्थ मन्त्रालयले कुनै बदमासी गर्यो, कुनै भ्रष्टाचारी काम गर्यो अथवा कुनै नचाहिने व्यवसायीलाई लाभ हुने काम गरिदियो या कुनै व्यावसायिक नेक्सस विकास गर्यो या कुनै कर प्रशासनमा भ्रष्टाचार गर्यो भन्ने सुन्नु र तपाईँले प्रसारण गर्नु परेको छ जस्तो मलाई लाग्दैन।
छैन,
सुशासनको पहिलो कडी यही हो। तर सुशासनले मात्रै चाहिँ विकास हुँदैन, त्यो पूर्वाधार मात्रै हो।
त हुँदैन।
विकासको लागि स्रोत परिचालन गर्नै पर्छ। त्यो स्रोत भनेको आन्तरिक स्रोतमा राजस्व परिचालन गर्ने हो, बाह्य स्रोतमा विदेशी सहायतै परिचालन गर्ने हो र निजी क्षेत्रको स्रोतलाई बढी ल्याउने हो। अब राजस्वको वृद्धि सामान्यतः 20% भन्दा माथि बढाइएको र अहिले पछिल्लो चरणमा हामीले आयातमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादन र आम्दानीमा आधारित प्रणालीमा परिवर्तित गरिसकियो। स्वाधीन आत्मनिर्भर अर्थतन्त्र निर्माणको जग भनेकै आफ्नो स्रोतले चल्न सक्ने हो। विदेशी सहायता केही समय चाहिन्छ र त्यसमाथिको निर्भरता क्रमशः कम गर्दै जानुपर्छ। त्यसमा पनि अनुदान माग्ने स्थितिबाट हामी क्रमशः माथि उठ्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर तत्काललाई त चाहियो, त्यही तत्काललाई यो चाहिन्छ, तत्काललाई विदेशी सहायता अनुदानको रूपमा आउने सहायता हामीलाई चाहिन्छ भनेर राष्ट्रिय प्राथमिकताको क्षेत्रमा हामीले स्रोत परिचालन गर्न खोजेका हौँ। एमसिसीको प्रकरण त्यही हो।
प्रकरण त्यही हो
त्यो चाहिँ त्यो सहायतामा हामीले चाहिँ अनावश्यक रूपमा र अस्वाभाविक धेरै समयभन्दा ढिलो गएर बहस गऱ्यौँ, जसले गर्दाखेरि हाम्रा केही अन्तर्राष्ट्रिय सहायता परिचालन गर्नेमा, खास गरी अनुदान सहायता परिचालन गर्ने कुरामा छोटो समयको लागि समस्या आएको छ।
र असान्दर्भिक ढङ्गले त्यसमा हिजो लियो।
तर ऋण सहायता परिचालन गर्ने कुरामा दात्री निकायहरूको विश्वास बढेको छ। त्यसको आधारबाट हामी त्यो स्रोत परिचालन गरेर अघि बढ्ने हो। त्यो स्रोतको परिचालनलाई हामीले उपयुक्त ढङ्गले गर्न सक्यौँ भने मात्र अहिले हामीले तपाईँ वैदेशिक रोजगारीमा यति मान्छे हुनुहुन्छ भन्नुहोला, तिनीहरूलाई रोजगारी कसरी दिने भन्नुहोला, यहाँ भित्रैको बेरोजगारीलाई कसरी हल गर्नुहुन्छ भन्नुहोला, त्यो भनेको आर्थिक क्रियाकलापको विस्तारै हो। त्यो चाहिँ ज्यालामा अथवा स्वरोजगारीमा रोजगारी बढाउने नै कुरा हो। हामीले कामको अवसर सिर्जना गर्ने र श्रमिकलाई कामसँग जोड्ने कुराले मात्रै समृद्धिको जग बस्छ, गरिबी निवारणको जग बस्छ। त्यही काममा लाग्ने हो। त्यो काममा लागिरहँदा जतिसुकै जहाँसुकै विवाद भए पनि श्रमजीवी वर्गको पार्टी हो। श्रमिकको हित गर्ने र श्रमजीवी वर्गकै उत्थान गरेर सबैको उत्थान गर्ने, त्यो चाहिँ फेरि राष्ट्रिय पुँजीपतिलाई गरिब बनाएर राष्ट्रिय पुँजीलाई तल ल्याएर हामी समानताको नाममा हुने खानेलाई तल ल्याएर होइन नि, हामीले त तल्लो वर्गलाई माथि उठाउन खोजेको हो।
तल ल्याएर तल्लोकोलाई उठाएर
त्यसो भए त आयको पुनर्वितरण त अलिअलि गर्नु पर्यो नि। त आयको पुनर्वितरण गर्दाखेरि अघि तपाईँले करको कुरा गरौँ नि, म त्यहाँ जोड्दैछु क्या। अनि प्रगतिशील कर प्रणाली नभइकन आय सिर्जना भएको आयको अलिकति ठुलो अंश गरिबहरूलाई जाओस्, अथवा जसले धेरै कमाएको छ त्यसले अलि धेरै कर तिरोस्, कम कमाउनेले कर तिरोस्, त्यो अलि बढी कर तिरेको पैसा सामाजिक सुरक्षाको माध्यमबाट सुरक्षित हुनुपर्नेलाई जाओस्, चाहे त्यो वृद्ध भत्ता होस्, चाहे त्यो महिला बालबालिकाको चाहिँ भत्ता होस्, चाहे त्यो स्वास्थ्य बिमाको रकम होस्, चाहे त्यो आवासको अनुदान होस्, होइन?
कसरी उसले धेरै कर तिरोस्, कम तिरोस्। सेक्टरमा होस्।
यसरी गरिरहेको छ। एउटा लोक कल्याणकारी राज्यको न्यूनतम मान्यता पुरा गर्न पनि प्रगतिशील कर प्रणाली र यो चाहिँ सामाजिक सुरक्षाका व्यवस्थालाई अघि बढाउनु पर्नेछ। त्यही कुराको लागि स्रोतको संयोजन गरिरहँदा कर बढायो, यो गर्यो, त्यो गर्यो, प्रत्यक्ष कर त प्रगतिशील हुन्छ नै हाम्रो जस्तो समाजमा, र त्यो
संसारभरि हुन्छ।
अधिकतम 30% छ। त्यसमा चाहिँ निश्चित आयभन्दा बढी भएपछि 36% पुग्छ। जसले यो प्रगतिशील कर प्रणालीको विरोध गरिरहनु भएको छ उहाँहरूमध्ये जो विदेशमा हुनुहुन्थ्यो 50 देखि 55% कर तिरेरै आउनुभएको छ आफ्नो आम्दानीमा।
कर आउनुभएको
त्यसो हुनाले यो कर धेरै होइन, तर मुख्य कुरो त्यो करलाई हामीले त्यही सामाजिक सुरक्षा त्यही वर्गको उत्थानमा लगाउनुपर्छ जसको लागि पार्टीले काम गरेको छ 50औं वर्षदेखि।
जस्तो ठ्याक्कै डाक्टर साहबले अन्तिममा भन्नुभयो कि यो संविधानले मार्ग निर्दिष्ट गरेको, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रले जनताका अगाडि बाचा कसम खाएको र पार्टीको आदर्श पनि रहेको र आम जनताको चाहना रहेको, र अहिलेको समयमा भन्यो भने समाजवाद उन्मुख लोकतान्त्रिक राज्य व्यवस्था भने पनि यो लोक कल्याणकारी राज्य व्यवस्था नै हुने हो अहिले एउटा लामो चरणसम्म, किनकि हाम्रा अनेक कन्स्ट्यान्टहरू छन् जुन अघि डाक्टर साहबले भन्नुभयो, ऋणको कन्स्ट्यान्ट छ, सहायताको छ, आन्तरिक स्रोतको छ, हाम्रा आयात निर्यातका कुरा छन्, हाम्रै सिप क्षमता अभिवृद्धि गर्ने कुरा छ, संस्थागत संरचनाको पारदर्शिताको कुरा छ, यी अनेक हडलहरू छन्। यी अर्को 8-10 वर्षमा हल होलान्, त्यसपछि हामी एउटा अर्को ढङ्गले फड्को मार्न सकौँला। तर फेरि पनि लोक कल्याणकारी राज्य भनिरहँदाखेरि फेरि अघि तपाईँले अघि भने जस्तै सबभन्दा तल्लो बटम लाइनमा बसेको श्रमजीवी वर्ग, नेपालमा श्रमजीवी वर्ग भन्ने हुनाले औद्योगिक राष्ट्रहरूमा सजिलो रहेछ। श्रमजीवी वर्ग भन्दाखेरि ठ्याक्कै एउटा ब्ल्याङ्केटमा एउटा क्याटेगोरीमा परिहाल्ने, हाम्रो जस्तोमा जहाँ स्वरोजगार छ, घर पनि छ, सानो जग्गाको टुक्रा पनि छ, जुन चाहिँ वर्षभरि कमाएर खान पनि पुग्दैन, कृषि पनि गर्दैन, र पछिल्लो समयमा भन्यो भने त अधिकांश जग्गाहरू अब यो कोरोनाले गर्दाखेरि सायद उर्वर होलान्, आशा गरौँ अवसर पनि लिएर आउला, नभए जग्गाहरू बाँझो पल्टिने र सस्तो सजिलो घरको एउटा परिवारको मान्छेले विदेशमा गएर कमाउने, अरू बाँकीले खर्च गर्ने, विलासिताका वस्तुमा खर्च गर्ने, यस्तो जस्तो परिस्थितिबाट हामी गुज्रँदै आएका छौँ अहिलेसम्म। यस्तो बेलामा स्वास्थ्य, शिक्षा, रोजगारी, खास गरी तिनवटा कुरामा लोक कल्याणकारी राज्यले गर्नुपर्ने काम आधारभूत तहको जनताले महसुस नगरेसम्म, डाक्टर साहबले जतिसुकै भने पनि, प्रधानमन्त्रीले जतिसुकै भने पनि, सत्तारूढ दलले जतिसुकै भने पनि त्यसले महसुस नगरेसम्म त काम लाग्दैन। त्यो हाम्रो डेमोक्रेसीका लागि यसलाई कसरी संयोजन गर्ने?
हो नि, त्यो जनताले अनुभूत नगरुन्जेल हाम्रो भाषणले मात्रै के हुँदैन। अब यसमा पहिलो कुरो जनतामा अनुभूत भएका कुरोमा सरकारले पर्याप्त रूपमा सम्प्रेषण गर्न सकेको छैन कि भन्ने मलाई लाग्यो। अहिले हेर्नुहोस्, झन्डै झन्डै 1 करोड नेपाली जनता सामाजिक सुरक्षाको दायरामा आउनुभएको छ। 1 करोड सबै प्रकारको स्वास्थ्यदेखि तपाईँले आवासकोदेखि 1 करोड आउनुभएको छ।
हो, जहाँ 2 करोड 80 लाख जनसङ्ख्या भएको देशमा 1 करोड आउने भन्ने कुरा त
हाम्रो स्वास्थ्य बिमा योजनाबाट जुन मेरो बजेटबाटै मैले ल्याएँ, 70 वर्ष उमेरभन्दा माथिको व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा 1 लाख रुपियाँसम्मको भनियो, पहिले 50 थियो, 1 लाख रुपियाँ गरियो। अहिले घर घरमा जानुहोस्, के भन्नुहुन्छ, होइन हाम्रो त बा आमालाई चाहिँ यो यो औषधिको लागि यति खर्च गर्नु पर्थ्यो, त्यो त स्वास्थ्य घट्यो, अहिले त राम्रो भयो भन्छन्। तर बाहिर यो कुनै बाहिर सम्प्रेषणमा आइरहेको छैन।
कसैले हुँदैन।
तर मैले जहाँ जान्छु सोध्छु, बिमा गर्नुभएको छ, गरेको छ, यो कति खर्च गरियो औषधिमा, होइन दियो, बरु औषधि खास रोगको लागि चाहिँ औषधि दिँदो पाइँदो रहेछ बिमाको दायराबाट भन्नुभएको छ, त्यो चाहिँ मिलाउनु छ, त्यो मिलाउनु छ, त्यो बेग्लै कुरो हो। अब यो स्वास्थ्य सेवालाई 2 वर्षभित्रमा, यो स्वास्थ्य बिमालाई हामीले 2 वर्षभित्रमा मुलुकभरि पुर्याउँछौँ। अहिले 59 जिल्लामा पुगिसकेको छ, हामी 77 जिल्लामा पुर्याउँछौँ। अनि जनताले के बुझ्नुहुन्छ भने एहे वर्षको मेरो 1 लाखको स्वास्थ्य खर्च भनेको एउटा सामान्य परिवारको कति हुन सक्थ्यो?
बल्ल आयो।
बिरामी त हुन्छ नि त मान्छे, बिरामी भएपछि पैसा नभएर अस्पतालै नजाने मान्छेले निःशुल्कमा अस्पतालमा सेवा लिन जान पाउने स्थिति छ।
हो, बिरामी त हुन्छ झनै
अब मात्रै कुरो के हो भने अस्पतालमा डाक्टर भइदिनु पर्यो, खोजेको औषधि गुणस्तरीय हुनु पर्यो, समयमा त्यो आफूले गरेको चाहिँ त्यो उपचार गरेको खर्च चाहिँ स्वास्थ्य बिमा कोषबाट भुक्तानी हुनु पर्यो, त्यति कुरो हो।
हुनु पर्यो,
अब यो विषय भयो शिक्षामा। शिक्षामा अहिले लाखौँ लाख विद्यार्थीहरू दिवा खाजा खानुहुन्छ। कतिपय विद्यार्थीहरूलाई सेनिटरी प्याड पनि एडल्ट्स एन्ड गर्ल्सहरूलाई बाँडिँदैछ।
बाँड्न थालियो,
अब 12 कक्षासम्मको शिक्षा निःशुल्क भनिएको छ। निजीमा पढाउनेहरूको लागि अहिले पनि केही दायित्व छ, तर उहाँहरूलाई हामीले चाहिँ सामुदायिक विद्यालयमा लिएर आउने क्रममा त्यहाँको शिक्षाको गुणस्तर बढाउनु छ। त्यो एक वर्षमा सम्भव हुँदैन थियो।
सम्भव हुँदैन, टाइम लिन्छ यसले।
साधारण शिक्षालाई प्राविधिक धारमा लानु छ, त्यो अलिकति समय लाने कुरा छ र ती नागरिक शिक्षित नागरिक उत्पादक पनि हुनुपर्दछ, अलिकति समय त्यसमा लाग्छ। यो मध्यमकालीन कुरो हो, आजभोलि नै त्यो अनुभूत भइहाल्ने कुरा होइन, तर त्यस बाटोमा हामी जाँदैछौँ। शिक्षामा सरकारको लगानी बढ्दैछ, बढाउँदै लैजानु छ र प्राविधिक धारमा त्यो धेरै गर्नु छ। त्यसको अनुभूति नागरिकहरूमा क्रमशः हुँदै जान्छ। अब एउटा अर्को विषय छ जो जनताले छिट्टो अनुभूत गर्ने भन्ने कुरा चाहिँ हाम्रो गाउँमा बाटो आयो कि आएन त्यसरी हेर्ने एउटा मानक चाहिँ बाटो, पानीको धारो र बाटो।
पानीको धारो आयो कि आएन बाटो
पानीमा त हामी अलिकति आधारभूत खानेपानी सेवामा पुग्छौँ। अहिले गाउँ गाउँमा अधिकांश पालिकाहरू कुनै न कुनै रूपमा सडक सञ्जालले जोडिने स्थितिमा पुगेका छन्।
जोडिएको छ,
हेर्दाखेरि त्यो स्वाभाविक भइसकेको जस्तो लाग्छ, तर आजभन्दा 5 वर्ष अगाडि, आजभन्दा 10 वर्ष अगाडिको सिनारीमा हेर्ने हो भने त्यो आफैमा एउटा बहुत अनुभूत गर्ने कुराहरू छन्।
त्यसै भयो जस्तो।
त्यति हुँदाहुँदै पनि अब के चाहिँ भएको छैन अझ अनुभूत हुने कुरामा, मेरो छोराले चाहिँ बिए पास गर्यो, यसले भने जस्तो जागिर पाएन।
जागिर पाएन,
अघि तपाईँले भनेको खेत चाहिँ बाँझो छ, ऊ अब खेतमा काम गर्दैन, ऊ चाहिँ अब टाई नै लगाएर टेबलमा बसेर काम गर्न खोज्छ।
काम गर्दैन, कतार दुबई वा कतै खोज्छ।
त्यो औपचारिक क्षेत्रमा, सेवा क्षेत्रमा खास गरी त्यो जब हामीले त्यो कामको अवसर सिर्जना गर्न सकेका छैनौँ। ऊ स्रोत भएको ठाउँमा काम गर्न जाँदैन, जहाँ उसले कामको अवसर खोज्छ त्यहाँ हाम्रा सीमितता छन्।
स्रोत नभएको ठाउँमा चाहना राख सीमित छ।
त्यसो हुनाले कृषि अर्थतन्त्रबाट बाहिर निक्लेको श्रम शक्ति, विश्वविद्यालयको शिक्षाबाट बाहिर निक्लेको जनशक्ति जो प्राविधिक छैन, त्यसलाई उत्पादनका अरू कार्यमा जोड्ने, उद्योग र सेवामा जोड्ने चुनौती हाम्रो अलिकति मध्यकालीन चुनौती हो।
ठिक हो।
र ऊ जबबाट बाहिर, के अरे शिक्षाबाट बाहिर निक्लिने बित्तिकै उसलाई हातोहात जागिर दियोस्। जसरी एमबिए पास गरेको कतिपय विद्यार्थीहरू पहिले प्लेसमेन्ट हुन्छन् नि, त्यो अनुभूति दिलाउन चाहिँ हामीलाई समय लाग्छ र कामका अवसरको अनुभूति पर्याप्त नदिउन्जेलसम्म सरकारलाई यो चुनौती आइरहन्छ।
पहिले प्लेसमेन्ट भइसक्यो ब्याङ्कमा।
तपाईँले प्रश्न सोध्ने ठाउँ बनिरहन्छ। यही चुनौती हो, अब हामीले सामना गर्नुपर्छ।
र अब अन्तिमतिर आउँदाखेरि डाक्टर साहब, जस्तो यो जुन 2 वर्षको बजेट कार्यान्वयन भइसक्दाखेरि सुरुमा जुन खालको अनेक कारणले अलिअलि ह्यु एन्ड क्राई थियो, त्यो टोन डाउन हुँदै पनि गयो र अहिले त झन् कोरोनाको सङ्कट पनि आयो, यसले धक्का त दिएकै छ हामीलाई, विश्वभरि धक्का दिएको छ। मयौँ भन्ने शक्ति राष्ट्रहरूलाई त यसले निकै ठुलो रिसेसनमा लैजान्छ। कतिपयले पहिलो विश्वयुद्धपछि, कतिपयले दोस्रो विश्वयुद्धपछि सबभन्दा ठुलो रिसेसन आउँछ भनेर घोषणा गर्न थालेका छन् र कतिपय देशका कार्यकारी प्रमुखहरूले त यति लाख मान्छे मात्र मारिए भने पनि हाम्रो उपलब्धि हो भनेर भन्ने जस्तो तहमा समेत पुगेका छन्। लक्किली हामीले आजका दिनसम्म बचेका छौँ र आशा गरौँ कि त्यस्तो परिस्थिति नेपालमा आउने छैन मान्छेको लाइफ जाने विषयमा। तर लाइभलीहुड जुन जीवन निर्वाहका सन्दर्भमा भन्यो भने आउने बजेटमा अघिल्ला दुईवटा बजेटभन्दा तात्विक रूपले यो वर्षको बजेट के के कुराहरूमा फरक हुनसक्छ?
होइन, बजेट भनेको चाहिँ हाम्रो होइन, बजेट भनेको हाम्रो पार्टीले चुनावी घोषणापत्रमा भनेका कुराहरू, हामी सरकारमा गयो भने यो यो काम गर्छौँ भन्ने कुराको निरन्तरतै हो।
एउटा त नियमित प्रक्रिया भयो जे चरणबद्ध रूपमा
अर्को चाहिँ हामीले लामो समयदेखि दात्री निकायहरूसँग सम्झौता गरेका छौँ, सहायता परिचालन गर्ने गरेका छौँ, त्यसको कारण नै हो। बजेट भनेको हाम्रो विगतदेखि सृजना भएका अनिवार्य दायित्वहरू, विभिन्न क्षेत्रगत दायित्वहरू पुरा गर्ने नै हो। त्यो सबै व्यवस्था गरिसकेपछि अलिकति थोरै ठाउँ रहन्छ जसमा नयाँ किसिमको कार्यक्रमहरू बजेटमा लान सकियोस्। त्यो नयाँ क्षेत्र भनेको सरकारको नयाँ दृष्टिकोण पनि हुनसक्छ र नयाँ परिस्थितिजन्य घटनाक्रमले ल्याएको प्राथमिकता पनि हुनसक्छ। जस्तो अहिले स्वास्थ्य क्षेत्रका चुनौतीहरू देखिए, श्रम क्षेत्रका चुनौतीहरू देखिए।
हो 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 जुन देखिए कृषिकै पनि देखियो भनौँ न,
अब हामीले होइन, कृषिको समस्या चाहिँ छोटो समस्या हो।
बरु होइन फर्कला कि भन्ने आशा
कृषिमा अवसरहरू हामीले बढाउन पनि सक्छौँ र कृषिमा अहिले तात्विक रूपमा केही व्यवसायहरू, पोल्ट्रीलाई केही समस्या होला, माछालाई केही समस्या पर्या होला, तरकारीलाई केही समस्या पर्या होला, यो चाहिँ एकदमै क्षणिक समस्या हो, अरू अरू त्यसरी रहँदैन।
क्षणिक हो यो।
उद्योगहरूको पनि क्षमता घट्ने कुरो भएन, त्यो रहँदैन। तर मात्रै के हो भने अब अहिले देखिएका हामीले कोरोना सङ्क्रमण रोकथाम गरिरहँदा स्वास्थ्य क्षेत्रमा हाम्रा पूर्वाधारहरू कस्ता रहेछन्, स्वास्थ्यकर्मीको अभाव कस्तो रहेछ, श्रम बजार हाम्रो कस्तो रहेछ, सामाजिक सुरक्षाको स्थिति कस्तो रहेछ, हाम्रा स्रोतका सीमितताहरू के के रहेछन्, राजस्व चाहिँ हाम्रो आर्थिक प्रणालीमा कसरी परिचालित हुँदो रहेछ, खर्च गर्ने क्षमता कस्तो रहेछ, यी कुराहरू त देखिँदै अनफोल्ड हुँदै गएका छन् नि त। यिनै कुराहरूबाट हामीले पुनर्प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। कतिपय विषयलाई हामीले कामलाई नै जोड्ने हो, मुख्यतः श्रमिकलाई काममा, स्रोतलाई काममा परिवर्तित गरेर कामका अवसरहरू सृजना नगर्ने हो भने कहिले लकडाउन खुल्ला र अनि स्वदेश फर्कौँला भन्ने नेपाली युवाहरू विदेशमा हुनुहुन्छ नि, उहाँहरूलाई त यहाँ आएपछि त बेरोजगार राख्नु त भएन।
भएन।
त्यसतर्फ हामीले
फेरि लकडाउन खुलिसक्दाखेरि त्यहीँका अवसर पनि खुल्लान्, त्यो त आउँछ, तयारी त गर्नु पर्यो।
होला नि, तर आउँछु भन्नुभएको छ, हामीले तयारी त गर्नु पर्यो। त्यो स्थितिको लागि नै अलि हाम्रा प्राथमिकीकरण गरेर जानुपर्छ।
जुन यो राष्ट्रिय गौरवका आयोजना भनिएका र मेगा प्रोजेक्ट भनिएकाहरूमा त्यति उत्साहजनक प्रगति भएन भन्ने त यहाँले सुन्नुभयो होला।
होइन, आयोजना राष्ट्रिय गौरवको भन्यौँ, तर यसको कार्यान्वयनको छुट्टै मोडालिटी त केही पनि छैन। नामले मात्रै त कार्यान्वयन छिटो भएन, कि त्यसको खरिद योजना छुट्टै हुनु पर्यो, कि त्यसमा चाहिँ जनशक्तिको विषय छुट्टै हुनु पर्यो, संयन्त्र छुट्टै हुनु पर्यो, त्यो त केही छैन।
कार्यविधि छुट्टै हुनु पर्यो।
हामी एउटै विधिबाट सबै आयोजना चलाइराखेका छौँ, नाम चाहिँ फरक फरक दिइरहेका छौँ। त्यसो भएको हुनाले संसदमा केही ठुला पूर्वाधार आयोजनाहरूको अलिक भिन्न प्रकारले सञ्चालन गरौँ भनेर विधेयक पठाइयो, त्यो दर्तामा बसेको छ र त्यो चाहिँ स्वीकृत हुने चरणमा पुगेको छैन।
ए
त्यसै कारणले त्यस्ता गौरवका आयोजनाहरूलाई त्यसरी लान सकिन्छ कि भनेर गरिएको थियो। यदि हामीले फास्ट ट्र्याक कार्यान्वयनको विधिमा लगिएन भने नाम जे राखे पनि फास्ट ट्र्याक भनेर त द्रुत मार्गको नामै राखिएको छ नि, तर कार्यान्वयनको विधि त उही छ।
राखिराखेको छ। कारण त उहिले कति 25 27 वर्ष भइसक्यो।
त्यसो हुनाले यो कुरो पनि त्यस्तै हो। हेर्नुहोस्, हामीले यदि यस्ता आयोजनालाई सञ्चालन गर्ने हो भने अर्कै कानुन र अर्कै विधिबाट जानुपर्छ।
ठिक छ, अब अन्तिमतिर आउँदाखेरि एउटा पर्सनलाइज पनि होला हुन त, तपाईँलाई कति अनुभूत छ थाहा छैन मलाई, कि म के बाहिर म के सुन्छु भने तपाईँमाथि दुई खाले धारमा भनौँ न, धार तपाईँ बिच धारमा दुई खाले आरोपहरू तपाईँमाथि छन्। एउटा तपाईँको रुलिङ पार्टी त जसलाई तपाईँलाई रिप्रेजेन्ट पनि गर्नुहुन्छ अहिले, त्यसले तपाईँलाई त्यसको सबैले म भन्दैन, त्यसको हल्ला गर्नेहरूको मेजरले, हल्ला गर्नेहरूको ठुलो सेक्सनले तपाईँलाई वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ र यो पश्चिमाहरूको बहस पैरवी गर्ने, अन्तर्राष्ट्रिय दात्री निकायहरूको बहस पैरवी गर्ने विज्ञ अथवा अर्थशास्त्री हो, अर्थमन्त्री हो भनेर आरोपित गर्ने। र अर्को चाहिँ पछिल्लो चरणमा आउँदाखेरि नेपाल सरकारले जे जस्ता प्रतिबद्धताहरू व्यक्त गरेको थियो अन्तर्राष्ट्रिय सङ्घ संस्था समुदायहरूमा, त्यहाँनिर एउटा प्रश्न उठि नै राखेको छ केही केही कारणले, जहाँ मैले ठोस रूपमा भन्दैन, अगाडि पनि अलिअलि चर्चा गऱ्यौँ। दोस्रो, तपाईँले जुन पार्टी रिप्रेजेन्ट गरिराख्नु भयो त्यस कारणले र नेपालकै पनि प्राइभेट सेक्टरले अघि पनि मैले भने तपाईँको टेबलमा आएर बस्दाखेरि फर्स्ट क्लास एकदम राम्रो भयो भनिराख्ने, बाहिर जाँदा आखिर कम्युनिस्ट अर्थमन्त्री हो नि त, कम्युनिस्ट भएपछि त डिक्टेटरसिपको बाटोमा अथवा सोसलिजमको बाटोमा अथवा अहिले तपाईँले भने जस्तै कि धनीको खोसेर गरिबलाई बाँड्ने होइन कि गरिबलाई माथि उठाएर समान बनाउने हो भन्ने उनीहरूले बुझ्न नसक्ने, बुझ्न नचाहने र उनीहरूले तपाईँलाई एक थरीले जसलाई तपाईँले सन्तुलनमा राख्न खोज्नु भएको छ त्यसले तपाईँलाई एक्सट्रिम कम्युनिस्ट अर्थमन्त्री मानिदिने, जसलाई रिप्रेजेन्ट तपाईँले गर्नुभएको छ उसले तपाईँलाई नन कम्युनिस्ट अर्थमन्त्री मानिदिने जस्तो विभिन्न कोणबाट मैले सुन्छु, यहाँले पनि सुन्नुभयो होला। यस्तो सुन्दा यहाँलाई के लाग्छ?
होइन, यी दुइटै चरम धारणा हुन्, यो दुइटै होइनन्, यो अतिवादी, यो दुइटै होइनन्।
यो अतिवादी कुरा हुन्।
विचार हाम्रो हो, विचार हाम्रो नेपाल कम्युनिस्ट पार्टीको विचार हो। त्यही विचार अनुसारको नीति कार्यक्रम र त्यसै अनुसारको बजेट कार्यान्वयन गर्ने अर्थमन्त्री हुँ म। तर यसो चाहिँ बुझ्नुपर्छ कि पार्टीका सबै कार्यक्रमहरू सरकारले एकैचोटि एकै दिनमा एउटै बजेटबाट कार्यान्वयन गर्न सक्दैन। यो क्रमशः कार्यान्वयन गर्दै एउटा चरणमा जाने हो। समाजवादको बाटोको पहिलो चरणकै कुरा गर्दैछौँ हामीले, यो बुझ्नुपर्छ। त्यो गरिरहँदा जतिसुकै उग्र कुरा गरे पनि अन्तर्राष्ट्रिय दात्री निकायको सहयोग बिना नेपालको विकास गर्छु भन्ने कोही ठुलो मान्छे नेपालमा कोही मान्छे त अर्थमन्त्री भएको पनि देखियो नि, उहाँहरूलाई पनि त त्यो पैसा त चाहियो नि, होइन र?
संसारको कुन चाहिँ देश? संसार
अलि लामो इतिहास हेर्नुभयो भने धेरै किसिमका विचार राख्ने अर्थमन्त्रीहरू हुनुभएको छ, त्यो देखियो।
भए।
त्यसो हुनाले हामीलाई अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ, अहिले हाम्रो आवश्यकता हो। तर त्यो हाम्रो प्राथमिकतामा हाम्रो राष्ट्रिय उद्देश्य अनुसार परिचालन गर्नुपर्छ, जसमा उहाँहरूले सहयोग गरुन्जेल हामी यो कुन संस्था हो भनेर नाम काटेर गाली गर्नुको कुनै औचित्य छैन, त्यो गर्नु पनि हुँदैन। उहाँहरू गैर राजनीतिक संस्थाहरू हुनुहुन्छ, उहाँहरूको सहयोगलाई हामीले राष्ट्रिय हितमा परिचालन गर्ने हो, त्यही गरिराखेको छ। जहाँसम्म कुनै बेला वासिङटन कन्सेन्सस भनेर नव उदारवादको कुराहरू गरिन्थ्यो, उदारवादको एकदम एकदम क्लाइमेक्समा पनि मैले त्यसको पक्षमा कहिले बोलिनँ र मैले उनीहरूकै फोरममा पनि यी नीतिहरूमा पुनरावलोकन गर, यसले आर्थिक वृद्धि गरे पनि गरिबी घटाउँदैन र आर्थिक वृद्धि पनि असमानताको बिचमा टिकाउ हुँदैन भन्ने तर्क गरिएको हो। र संयुक्त राष्ट्रसङ्घमा बस्दाखेरि मैले दिगो विकासको कुरा गर्दा होस् अथवा सहस्राब्दी विकास लक्ष्यको कुरा गर्दा होस्, मैले वैकल्पिक आर्थिक नीतिकै बारेमा विश्वव्यापी रूपमा बहस चलाउँदै आएको हुँ। त्यसो हुनाले मेरो विगत नबुझ्ने मान्छेहरूले विश्व ब्याङ्कले पत्यायो अरे भनेर ईर्ष्या गरेको मात्रै कुरा हो यो, अरू केही होइन। विश्व ब्याङ्कलाई मैले आफ्ना एजेन्डामा, अन्तर्राष्ट्रिय मुद्रा कोषलाई राष्ट्रिय एजेन्डामा, त्यो मानेमा दात्री निकायलाई हाम्रो राष्ट्रिय एजेन्डामा सहमत गराएर स्रोत परिचालन गरेको छ, यो बुझिदिनु पर्यो। दोस्रो कुरो, कम्युनिस्ट पार्टीको अर्थमन्त्री हो त त्यो त हो नै, तर उसले लोकतान्त्रिक समाजवादको लोकतान्त्रिक पद्धतिबाट अघि बढ्ने, लोकतान्त्रिक परिपाटीमा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा जुन संविधानमा छ, हामी विगतमा पनि जुन पार्टीको नजिक रहेर मैले काम गरिरहेको छु, दुईटा पार्टी नजोडिँदाखेरि पनि हामीले एउटा लोकतान्त्रिक उदारवादै भनौँ, उदारवाद भनौँ, प्रतिस्पर्धात्मक कुरा भनौँ, हिजो हामी जब जब भन्थ्यौँ, र आर्थिक क्षेत्रमा सबै निजी सहकारी र चाहिँ सार्वजनिक क्षेत्रको भूमिकाको सन्तुलन, हामीले निजी क्षेत्रलाई पूर्ण चाहिँ नकार्न सक्दैनौँ, बरु सामुदायिक र सहकारी क्षेत्रलाई अलि बढाउँ र सरकारको भूमिकालाई अलि प्रभावकारी बनाऊँ।
व्यवस्थित गरिएको छ। प्रतिस्पर्धात्मक।
त्यही नै हो त्यतिखेरको बहुदलीय जनवादको आर्थिक पाटो मिश्रित अर्थतन्त्रै थियो हो। अनि पछि अलिकति होइन, हामी अलि बढी राज्यको भूमिकालाई बढाउँदै लानुपर्छ, निजी क्षेत्र चाहिँ सधैँ जिम्मेवार नहुन सक्छ भन्ने एउटा धारणा आयो। तर राष्ट्रिय पुँजी निर्माण के सरकारले मात्रै गरेर सम्भव हुन्छ त भन्ने कुरा त फेरि पनि आयो।
छ।
भनेपछि अलि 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 चरम विचार राख्ने, अलि अलि अतिवादी विचार राख्ने साथीहरू पनि होइन, निजी क्षेत्रलाई त अहिलेको त अपरिहार्य शर्त रहेछ, लिएर जानु पर्यो। समाजवादको मोडल भनेका मुलुकहरूले पनि निजी पुँजीलाई त स्वीकार्य गर्नुभएको छ, निजी पुँजी त परिचालनै गर्नुभएको छ। अन्तर्राष्ट्रिय लगानी बिना त आर्थिक वृद्धि पनि सम्भव भएन। त्यो अन्तर्राष्ट्रिय लगानी भनेको त फेरि निजी पुँजी नै होला, होइन? चिनमा आएको विदेशी लगानी सरकारी हो र सबै, त्यो त निजी नै हो। भनेपछि निजी क्षेत्र चाहिन्छ भन्ने बुझ्नेको लागि पनि यो ठुलो कुरो भएन। अब कहिलेकाहीँ हाम्रो बिचमा राजनीतिक रूपमा अतिवादी सोच हुन्छ, कहिलेकाहीँ हामी अति राष्ट्रियताको कुरा पनि गर्छौँ, कतिपय हामी बोर्डर सिल गरेर सबै आर्थिक क्रियाकलाप हामीले नै चलाउनुपर्छ पनि भन्छौँ, र कतिपय अवस्थामा निजी क्षेत्रलाई निमित्यान्न पार्यो भने सबै सरकारले चाहिँ समाजवादै आइहाल्छ भन्छौँ।
गर्न सक्छ पनि।
यो कुरामा अहिले हामीले बहस गर्नुको कुनै अर्थ छैन। हामी व्यावहारिक रूपमा अहिलेको हाम्रा वरिपरिका परिस्थिति, हाम्रा सामाजिक संरचना, आर्थिक संरचना, अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति, स्रोत साधनको सीमितता र हामीलाई संविधानले दिएको सीमा, त्यो भित्र रहेर साधन परिचालन गर्नुपर्दा अहिले अर्थमन्त्रीले जे बाटो लिएको छ त्योभन्दा अर्को बाटो कुनै अर्को अर्थमन्त्री आए पनि होइन, म सधैँ अर्थमन्त्री रहिरहने त होइन, कालान्तरमा कुनै बेला तपाईँले यो भिडियो फेरि देखाउनु भयो भने कुनै बेला आउने अर्थमन्त्रीले योभन्दा भिन्न प्रकारले जान सक्नुभयो भने मैले उहाँलाई धेरै नै बधाई दिनुपर्ने हुन्छ।
होइन।
तर हाम्रा सीमाहरू यिनै हुन्, यसै भित्रबाट उचित सन्तुलनबाट हामीले आर्थिक नीतिलाई अघि बढाउने हो।
अघि तपाईँले एउटा कुरा भन्नुभयो बडा महत्त्वपूर्ण कि बाहिर हामी जस्ता मान्छेहरू जो पर्सनल्ली भन्यो भने नि तपाईँहरू जस्ता मान्छेहरूका प्रशंसक हौँ व्यक्तिगत रूपमा, नीति पार्टी अलग होला, जेसुकै होला, त मन पर्ला मलाई मन नपर्ला अलग कुरा भयो कि तपाईँले यो 2 वर्ष पुरा गर्दै गर्दाखेरि सबभन्दा ठुलो सेक्सनले यो डाक्टर युवराज खतिवडाले कहाँनिर चाहिँ गल्ती गर्ला वा कमजोरी गर्ला वा चाहिँ फाइनेन्सियल रूपमा तलमाथि गर्ला र फेला पार्न पाइएला भनेर खोजिरहँदाखेरि पनि तपाईँ एउटा खरो रूपमा उत्रनुभयो र कहीँ कतै कसैले प्रश्न उठाउन सकेन। त्यो सबभन्दा ठुलो नेपालकै लागि गर्वको कुरा हो। तर तपाईँले त्यसो भनिरहँदाखेरि यो सरकारकै बारेमा, यो सरकारका कतिपय मन्त्रीजीहरूका बारेमा मैले व्यक्तिगत रूपमा केही पनि नभन्दाखेरि पनि यो सरकार भ्रष्टाचारको विषयमा खरो उत्रन सकेन भन्ने सबभन्दा ठुलो आलोचना फेरि यथावतै पनि छ। यस्तो हुनुमा के कुराले काम गर्यो होला?
होइन, पहिलो कुरा त के होला जस्तो मलाई लाग्छ भने हाम्रा विगतमा जे जस्ता गतिविधिहरू अभ्यासहरू भए त्यसको लिगेसीको एउटा अवस्था हो।
अभ्यास
तपाईँलाई म अहिले एउटा उदाहरण दिउँ। वाइट बढी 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 कुराहरू ल्याइन्छ नि, बालुवाटार जग्गाको कुरा गरिन्छ नि, त्यसको सुरुवात, त्यसको बीजारोपण त्यो सबै अहिलेको सरकारले गरे हो।
हो हो हो।
अहिलेको सरकारले त त्यसलाई समाधान गर्न खोज्या हो, उद्गार गरेको कुरा हो।
यसले त उजागर गरे हो, उजागर।
त्यसैले सम्पूर्ण विगतका स्क्यान्डलहरूलाई अहिले ल्याएर जोड्नुको अर्थ छैन। खालि अहिले चाहिँ अलिकति धेरै सरकारले यो गर्यो त्यो गर्यो भनिरहँदाखेरि हामी पारदर्शी हुन खोजिरहेका छौँ। यो विषयमा तिमीले यहाँनिर भ्रष्टाचार गर्यौ भनेर तोकेर भन्ने विषय भइदिएको भए हामीलाई सुधार गर्न सजिलो हुन्थ्यो। तर आरोप लगाएपछि आरोपको खण्डन गर्नु पर्यो, होइन?
ब्ल्याङ्केटमा हो हो।
विगतमा धेरै ठुला खरिदहरूमा, धेरै ठुला कर प्रशासनमा, राजस्व प्रशासनदेखि सबैतिर, भन्सार बिन्दुमा तस्करीदेखि लिएर यी सबै कुरा त कसैसँग छुपेको छैन नि। अब सुनकाण्ड भनेर अहिले भनिन्छ, त्यो कहिले भएको काण्ड हो?
त्यो अहिले उजागर गरिएको हो।
होइन, 2 वर्ष यता
त्रिभुवन विमानस्थलबाट।
होइन, तपाईँले सुन्नै पर्दैन। अहिले चाहिँ कर भन्सारको कर्मचारीको बारेमा सामान्य कुनै विषयमा बहस अथवा चाहिँ विवाद उठ्यो र भयो भने म अर्थमन्त्री हुनुभन्दा अगाडिका केसेसहरू छन्, अनि त्यो लिगेसीलाई लिएर चाहिँ यहाँ त्यो भ्रष्टाचार भइराखेको छ भनिदिनु भएन। यसले नागरिकहरूलाई एउटा मूल विकासको मूल प्रवाहमा लाने जुन हाम्रो प्रयास छ त्यसमा अलिअलि खेल्न सकिन्छ कि भन्ने एउटा धारणा पनि हो। अर्को कुरा, केही कानुनहरूमा हामीले अझ परिमार्जन गर्नुपर्नेछ र अझ पारदर्शी बनाउनु पर्नेछ। ती खरिद कानुनहरू हुन्। जस्तो G2G को विषयमा यति धेरै बहस किन गर्ने? G2G भनेको आफै सार्वजनिक खरिदको एउटा विधि हो, सरकार सरकारको बिचमा हुन्छ। अब एउटा सरकारले अर्को सरकारसँग G2G खरिद गर्न लाग्यो भनेर त्यो अर्को हामीलाई त भ्रष्टाचारी बनायो बनायो, त्यो अर्को मुलुकलाई पनि भ्रष्टाचारी बनायो, त्यो त गम्भीर आरोप हो नि। उताको पार्टी पनि उताको मुलुक पनि भ्रष्टाचारी हो भनेर भन्ने स्थिति त त्यो सामान्य आरोप त होइन नि। त्यसो हुनाले यस्तो रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने, मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने विषयमा पनि G2G को नाममा यो गरेछ ऊ गरेछ भनेर आरोप लगाइएको छ। यो चाहिँ मिथ्या आरोप मात्रै हो। कहिलेकाहीँ आफ्नो गल्ती कमजोरी छुपाउनु अर्कालाई धेरै गाली गरेर पनि उन्मुक्ति पाइन्छ कि भन्ने हुँदो रहेछ। यो पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब सरकारमै भएको हुनाले यस्ता कुरामा कहिलेकाहीँ डिफेन्सिभ हुनुपर्छ कि जस्तो पनि देखिन्छ, तर डिफेन्सिभ हुनुपर्ने गल्ती सरकारले गरेका छैन। काहीँ गल्ती कमजोरी हुन लागेको छ भने पनि सच्चाइ छ, यो स्पष्ट छ सबैको अगाडि। त्यसो हुनाले तर के भने आफूले समस्या सिर्जना गर्ने र अर्कोलाई गाली गर्ने गर्न चाहिँ पाइएन।
अन्तिममा डाक्टर साहब भन्दाखेरि जस्तो यो बजेट भनेको सामान्यतः म जस्तो मान्छे, म यो इकोनोमिस्ट होइन, तर म बजेट इकोनोमिक्सको विद्यार्थी पनि होइन, तर सामान्यतया मैले बुझ्ने अथवा मैले यो मिडिया उसमा पोलिटिकल साइन्सको विद्यार्थीको हिसाबले हेर्दाखेरि पनि बजेट भनेको सामान्यतया सत्तारूढ, हाम्रो जस्तो डेमोक्रेसीमा सत्तारूढ दलको गाइडलाइन्स र त्यो सरकारको बजेट हो भन्ने बुझिन्थ्यो। तर हाम्रो जस्तो देशमा जुन 20, 25, 30 वर्षमा जे अभ्यास भयो नि, जुन मान्छे अर्थमन्त्री हुन्छ उसैको बजेट हो, अर्थमन्त्रीले बजेट ल्यायो त्यस कारणले फलानु अर्थमन्त्री बेठिक, बाँकी चाहिँ सरकार ठिक भन्ने जस्तो पनि कहिलेकाहीँ झङ्कार, ठ्याक्कै सिधै नभएर झङ्कार जस्तो सुनिन्छ। बजेट के हो बताइदिनुहोस् त एकचोटि।
बजेट एउटा अर्थ राजनीतिक दस्तावेज हो जसले सरकारका आर्थिक सोचहरू, विकासका दृष्टिकोणहरू कार्यक्रमसहित संसदमा पेश गर्छ र कार्यान्वयन गर्छ। त्यसो हुनाले त्यो बजेट अर्थमन्त्रीको मात्रै बजेट होइन, उसले बोल्छ, उसका दृष्टिकोणहरू अलिकति त्यहाँ रहन्छन् नि स्वाभाविक रूपमा, त्यो स्टेक होल्डर अलिक बढी नै हुन्छ। तर आम रूपमा हेर्ने हो भने त्यहाँ सरकारमा रहेको मात्रै होइन, सरकारभन्दा बाहिर रहेका सरकारवालाहरूको पनि विषय हुन्छ, निजी क्षेत्रको विषय हुन्छ, अरू सामुदायिक सहकारी क्षेत्रको विषय हुन्छ, प्रतिपक्षका कुराहरू पनि सुन्ने हुन्छ।
पक्षहरू
बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल हुने भनेकै सबैको कुरा सुन्ने हो नि। अनि त्यसमा केही हदसम्म दात्री निकायका कुरा पनि सुनिदिनुपर्छ। किन सुन्नुपर्छ भने उनीहरूको स्रोत पनि बजेटमा हालिएको हुन्छ र उनीहरूले तिमीहरूले सुशासनमा यसो गर, विकासमा यसो गर भन्ने हुन्छन्, त्यो हामीले गरिदिनु पर्ने हुन्छ। त्यसो हुनाले यी सबै किसिमका कुराहरूको एउटा सन्तुलन र चाहिँ स्वीकार्य हुने दस्तावेज हुन्छ बजेट भनेको, जसले एउटा आशा पनि जगाउँछ र कार्यान्वयन भएपछि त्यो चाहिँ उपलब्धिमा पनि रूपान्तरित हुन्छ। त्यो दस्तावेज हो। त्यसलाई 100% अर्थमन्त्रीको बजेट भन्नु पनि अतिशयोक्ति हुन्छ। अर्थमन्त्रीको केही न केही त्यसमा स्टेक रहन्छ। त्यसो हुनाले त्यो फेरि अर्थमन्त्री चाहिँ यसमा खालि बोल्ने मात्रै व्यक्ति हो भन्ने कुरा पनि फेरि अलिकति मिल्दैन।
हुँदैन। अझ आम पिपुलले भन्ने भाषामा भन्यो भने अर्थमन्त्रीले इनिसिएसन लिएको र उसको पनि उसको मुख्य लिडिङ बजेट बनाउने विषयमा लिडिङ रहेको, तर आधारभूत रूपमा प्रधानमन्त्रीको, त्यो सरकारको र सत्तारूढ दलको मुख्य आर्थिक कार्यक्रम हो भन्यो भने सही हुन्छ होइन?
ठिक हो। सरकारको नीति कार्यक्रमलाई नीति तथा कार्यक्रमलाई अङ्क र प्रक्रियामा ढाल्ने दस्तावेज बनाउँछ अर्थमन्त्रीले।
अर्थमन्त्रीले।
त्यही हो।
त्यसबाहेक बाँकी अरूले अनावश्यक रूपमा केही चाहेर वा कसैलाई ठिक पार्छु वा कसैलाई खुसी पार्छु वा कसैलाई यो बनाउँछु भन्ने हिसाबले त उसले केही चलाउन सक्ने ठाउँ त हुँदैन नि।
अहिलेको सन्दर्भमा विगतमा अर्थ मन्त्रालयले आफैले अलिकति केही नयाँ कार्यक्रमहरू, कुनै मन्त्रालय विशेषको कार्यक्रमहरू राख्ने, कुनै खास क्षेत्रलाई बढी मलाहिजा हुने गरिकन राख्ने त्यस्ता प्रवृत्ति नदेखेका होइनन् विगतमा। सङ्घीयतापछि एउटा राम्रो के भएको छ भने खुद्रा मसिना कार्यक्रम सङ्घले राख्दैन र अहिले म अर्थमन्त्री भइसकेपछि चाहिँ मन्त्रालयबाट प्रस्तावित भएका कार्यक्रमलाई प्राथमिकीकरण गरेर स्रोतसँग संयोजन गरेर त्यसलाई प्रस्तुत गर्ने हो। त्यसमा अर्थ मन्त्रालयले कुनै हाइन्डेडनेस गर्ने स्थिति पनि रहँदैन र त्यसमा काहीँ कतै चाहिँ दबाब झेलेर जाने स्थिति हुँदैन। व्यावसायिक ढङ्गले बजेट बनाउने कुरा हो, सन्तुलित ढङ्गले जाने कुरा हो। कहिलेकाहीँ विगतका अभ्यासहरूको कारणले यो गरिदिए हुन्थ्यो भन्ने दबाब त आउँछ नि, तर अहिलेको बजेट प्रणालीले त्यो गर्न पनि दिँदैन र त्यो गर्नु पनि हुँदैन।
त्यो त स्वाभाविक।
बजेटले सबैलाई समदृष्टिले हेर्नुपर्छ।
र अन्तिममा आउँदा डाक्टर साहब, जस्तो यो पछिल्लो यो कोरोना आइसकेपछि संसारभरिका अर्थशास्त्रीहरू, विज्ञहरूले संसारको इकोनोमिक सिस्टम नै कस्तो होला, इकोनोमिक अर्डर नै कस्तो होला भन्नेदेखि हरेक देशका बारेमा विभिन्न खालका अन्तर्राष्ट्रिय संस्थाहरूले सर्वेक्षण गर्ने कामहरू सुरु गरेका छन् र नेपाललाई पछिल्लो पटक आएको रिपोर्टमा, एउटा इन्टरनेसनल संस्थाको रिपोर्टमा भन्यो भने यो 2 देखि 3% भन्दा माथि जान नसक्ने, अझ एउटा त 1.5% सम्म पनि हुन सक्ने, निकै ठुलो रिसेसन आउने भन्ने जस्तो भने बेला तपाईँ कति आशावादी हुनुहुन्छ कि आउने यो अब आउने तपाईँको बजेटले अर्को आर्थिक नयाँ चालु आर्थिक वर्षमा पुग्दाखेरि हाम्रो अवस्था कस्तो जस्तो होला भन्ने ठान्नुहुन्छ आज?
पहिलो कुरा त यो भूकम्प जस्तो आयो गयो अनि त्यसपछि सबै वस्तुस्थितिको यथार्थ विवरण लिएर काम गरौँ भन्ने स्थिति छैन।
फेरि ठिकठाक
घटनाक्रमहरू बढ्दैछन् र नयाँ प्रकारले अघि बढ्दैछन्।
कसरी डेभलप हुँदै जान्छ,
त्यसो हुँदा अहिले हामी पर्खर हेरेकै स्थितिमा हो। सामान्यतया लकडाउनको अवधि कति बढाउनु पर्ला भन्ने कुराहरू नै अनिश्चित भएको सन्दर्भमा अहिले नै सबै लेखाजोखा 100% गर्न त सकिँदैन।
प्रोलङ हुन्छ?
तर एउटा चाहिँ के हो भने यसको दूरगामी असर युरोपियन मुलुकहरू, अमेरिकी मुलुकहरूमा, त्यताको क्षेत्रहरूमा पर्छ। त्यसको कारणले अन्तर्राष्ट्रिय संस्थाहरू, खास गरी दातृ संस्थाहरूको सहयोग, अन्तर्राष्ट्रिय व्यापार लगानी, अन्तर्राष्ट्रिय पर्यटन र मध्यपूर्व र दक्षिण पूर्वी एसियाली मुलुकहरूमा हेर्ने भने नेपालको सन्दर्भमा श्रम बजारमा अलिकति प्रतिकूलता रहन्छ र यो 1-2 वर्ष रहन सक्छ।
वर्ल्ड ब्याङ्क, आइएमएफ आउनु।
अब यो प्रतिकूलता छिट्टो रिकभर भइहाल्छ भन्ने सन्दर्भमा एउटा पुराना सङ्कटहरू, पहिलेका सङ्कटहरू र अहिलेको सङ्कटको फरक के हो भने त्यतिखेर सेयर बजार घट्थ्यो, मान्छेको आम्दानी घट्थ्यो, अनि त्यसपछि चाहिँ ब्याङ्कमा पैसा हुँदैन थियो, तरलताको अभाव हुन्थ्यो, क्रय शक्ति हुँदैन थियो, तर सबै चिज तयार हुन्थ्यो। अनि यो चाहिँ स्टिमुलस भनेर मान्छेको हात हातमा पैसा पारिदिएपछि त फेरि अर्थतन्त्र चलिहाल्थ्यो। अहिलेको स्थिति चाहिँ मान्छेको हातमा पैसा छ तर खर्च गर्ने अवस्था छैन, खर्च गर्ने ठाउँ छैन। अवस्था किन छैन भने मोबिलिटी छैन, ठाउँ छैन भने बजारमा वस्तुको आपूर्ति भने जस्तो हुने स्थिति छैन। त्यसो हुनाले अहिलेको सङ्कटको चाहिँ एउटा क्षेत्र फरक छ। त्यसो हुनाले छिट्टो जसरी 2007-8 को सङ्कट रिसेसनपछि 2 वर्षमै रिकभरी भयो, अर्को वर्षैबाट रिकभरी भयो, जसलाई हामी त्यो भी सेपको रिकभरी भन्छौँ, त्यो चाहिँ त्यो भी सेपको होला जस्तो मलाई लाग्दैन।
रिसेसन थियो।
मैले अलिकति यु सेपको भनेर भन्ने गर्छु। अलिकति घटे पनि केही समय यो स्थिर रहन्छ र अनि बल्ल हामी माथि जान्छौँ।
स्थिर रहने,
त्यो भनेको चाहिँ के हो भने एकचोटि टुटेको उत्पादन प्रणाली जोडिनलाई अलिकति समय लाग्छ।
फेरि जोड्ने,
त्यो समय हाम्रो काहीँ कतै 6 महिना होला, काहीँ 3 महिना होला, काहीँ 1 वर्ष होला, काहीँ 2 वर्ष पनि लाग्न सक्छ। जस्तो कोरोनाको सङ्क्रमण अगाडि सुरु गर्न खोजेको लगानी 6 महिना पछि गयो भने त 6 महिना पछिबाट नै क्रियाकलाप सुरु हुने भयो।
त्यो स्थिति रहन्छ। तर के हो भने हामी औसतभन्दा माथि जानको लागि समस्या हुँदैन अर्को आर्थिक वर्षमा। जस्तो उदाहरणको लागि हामीले 3 वर्षको हाम्रो औसत आर्थिक वृद्धि दर 7%को वरिपरि छौँ। त्यति क्षमता त हाम्रो बनिसकेका छ नि त। हामी त अहिले तत्कालीन अवस्था अवरोधको कारणले त्योभन्दा तल आयौँ। भनेपछि हाम्रो अर्थतन्त्रको जुन पोटेन्सियल आउटपुट भन्छौँ, सम्भाव्य उत्पादन क्षमता त 7%को आर्थिक वृद्धि गर्ने त भइसक्यो त, होइन?
यो खरै छ। कन्सिस्टेन्सीका हिसाबले भने नि।
भने सामान्य अवस्थामा फर्किनु भनेकै हामी 7%को आर्थिक वृद्धिमा जाने अवस्था हो। अब त्यसमा हामीले हाम्रो रिकभरीको प्लानलाई जति छिटो बढाउन सक्छौँ त्योभन्दा माथिको वृद्धिमा हामी जाने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
Sponsored by.
मेरो सपना स्पष्ट छ।